अध्यक्ष आदरणीय भूपति बस्यालज्यू, प्रविधिमा आफूलाई पूर्ण रूपमा समाहित गर्नुभएका केन्द्रीय प्राविधिक संयोजक तथा नेपाल म्याथमेटिकल सोसाइटी प्रदेश नम्बर 1 का कोषाध्यक्ष मेरा शिष्य श्री घनश्याम अधिकारीज्यू, प्रविधि मैत्री समाजका केन्द्रीय पदाधिकारीज्यूहरू, मैले सबैको नामहरू सबै थाहा पाउन सक्दिनँ, मैले एकमुष्ट सबैलाई सम्बोधन गरेँ, सबैलाई सम्मान गरेँ। म्याथमेटिक्सलाई जनजनमा पुर्याउने उद्देश्यले एडभान्स जियोजेब्रा ट्रेनिङ लगायतका अनेकौं विधिहरूको रचना गर्दै सिकेको ज्ञान देशभरि छर्न दत्तचित्तले लाग्नुहुने ट्रेनरज्यूहरू, म्याथमेटिक्सका मुलुकभरिका विभिन्न प्रदेश र कुना काप्चाका ट्रेनीहरू अनि यति धेरै सङ्ख्यालाई मेचीदेखि महाकालीसम्म संयोजन, सम्बोधन, व्यवस्थापन गरेर सुन्दर स्वरूप दिनुहुने सम्पूर्ण व्यवस्थापकज्यूहरूमा रातको 8 देखि 10 बजेसम्म पनि प्यास मेटिदिने र मेट्ने चाहना राख्नुहुने सबैमा हार्दिक सम्मान गर्दै नेपाल म्याथमेटिकल सोसाइटी प्रदेश नम्बर 1 को तर्फबाट अध्यक्ष डाक्टर मनोज कुमार राउत हार्दिक अभिवादन गर्न चाहन्छु। आदरणीय गणितज्ञज्यूहरू, तपाईँ हाम्रो कार्यक्षेत्र फरक होला तर उद्देश्य एउटै छ, त्यो हो गणितलाई कसरी सूत्रबद्ध गर्ने, कसरी यसलाई समाजका हरेक सेक्टरमा पुर्याई राष्ट्र निर्माणमा केही योगदान दिने, गणितलाई सबल बनाउने, यसका सूत्रहरूलाई सरलीकरण गर्ने, यसलाई टेक्नोलोजीसँग जोड्ने एकातिर हाम्रो अभियान छ अनि अर्कातिर नीति निर्माताहरू गणितलाई सजिलो बनाउने नाउँमा विद्यार्थीलाई नै यसको अध्ययनबाट मुक्त गर्ने अभियानमा लागेको तितो वर्तमान छ। हरेक मुलुकहरू कसरी गणितको स्तर उठाउने, कसरी गणितलाई व्यवहारिक तरिकाले विद्यार्थी माझ पुर्याउने, कसरी गणितलाई टेक्नोलोजीसँग जोड्ने भन्ने प्रतिस्पर्धामा रहेको वर्तमान विश्वमा हाम्रा केही तथाकथित शिक्षाविदहरूको सल्लाहमा शिक्षा मन्त्रालयले कक्षा 11-12 को बायोलोजीबाट म्याथ्सको चोइस दिनै नमिल्ने र फिजिकल ग्रुपबाट म्याथ्स र कम्प्युटर एउटा छाड्नै पर्ने बाध्यतातर्फ राख्ने तरिकाले नयाँ कोर्सको डिजाइन गराएर व्यवहारमा लागू गर्दैछ र कमर्सबाट लगभग म्याथलाई हटाउने अवस्था बनेको छ। यो अवस्थामा अहिलेको यो पेरिफेरीमा हामीले भन्नै पर्छ शिक्षा मन्त्रालय अध्ययन नगरीको चौपट राजा बनिरहेको छ र कक्षा 11-12 पढाउने गणितका साथीहरूको जागिरमा धक्का पुग्ने कुरालाई मात्र हामी आन्दोलित भएका होइनौँ। राष्ट्रको यति ज्वलन्त अवस्थामा हामी टुलु टुलु हेरेर बसे भावी पुस्ताले सराप्ने खतराले हामीलाई बेचैन बनाएको छ। सामाजिक शिक्षा र जीवन उपयोगी शिक्षा भित्र्याउने बहानामा म्याथ र कम्प्युटर सक्न पाइँदैन भन्ने हाम्रो माग छ। त्यसैले युनिभर्सिटीका आदरणीय गुरुहरू, इतिहासले हामीलाई माफी दिने छैन यदि हामी चुप बस्यौँ भने भनेर काठमाडौँको माइतीघर मण्डलामा भोलि बिहान 11 बजे भेला हुनुहुँदैछ। गुरुहरूले बारम्बार आह्वान गरिरहनु भयो, बारम्बार शिक्षा मन्त्रीलाई भनिरहनु भयो यो गलत छ, हामीलाई कुनै स्वार्थ छैन, हामी यो उमेरका मान्छे, हामीलाई कतै प्लस टूमा जानु छैन, तर नयाँ पुस्ताले राम्रो कुरो पाइरहेको छैन भनेर बारम्बार अनुरोध गर्नुभयो। त्यो अनुरोधको बावजुद पनि शिक्षा मन्त्री आफ्नै तरिकाले यही चाहिँ विषय हटाउने, गणितलाई हटाउने अभियानमा लाग्नु भएकोले उहाँहरू पनि भोलि हाम्रो आदरणीय गुरुहरू, मेरा पनि गुरुहरू भोलि बिहान 11 बजे भेला हुनुहुँदैछ माइतीघर मण्डलामा। तपाईँहरूसँग म प्रदेश नम्बर 1 को अध्यक्षको नाताले प्रदेश नम्बर 1 काहरू विराटनगर देवकोटा चोक स्थित सामाजिक विकास मन्त्रालयमा बिहान 11 देखि 11:30 सम्म जम्मा भएर ऐक्यबद्धता व्यक्त गरौँ। जो अन्य प्रदेशमा हुनुहुन्छ तपाईँहरूले आफ्नो प्रदेशको सामाजिक विकास मन्त्रालयमा जम्मा भई ऐक्यबद्धता जनाइदिनुहोस् भनेर हार्दिक आह्वान गर्दछु। अन्तमा हामीले नसोचे भावी पुस्ताले माफी दिने छैन भन्दै तपाईँहरूको कार्यक्रममा केही समय लिएकोमा क्षमा माग्दै बिदा हुँदैछु। नमस्कार, धन्यवाद सर। धन्यवाद।
धन्यवाद डाक्टर साहबलाई, धेरै धेरै धन्यवाद। समय सान्दर्भिक प्रसङ्ग ल्याएर जोडिदिनु भएको छ, एउटा म्याथमेटिक्सको पीडालाई पोखिदिनु भएको छ, हामी एकदम आभारी छौँ। पक्कै पनि यो सबै हाम्रै आन्दोलन हो, हाम्रै कार्यक्रम हो, पक्कै सबै सर म्यामहरू त्यसमा उपस्थित हुनुहुनेछ भन्ने म विश्वास राख्दछु। र अब हामी हाम्रो विषयवस्तु अलिकति सम्बोधन एसटिएफटी नेपाल केन्द्रीयदेखि लिएर प्रदेश, जिल्ला, स्थानीय तह सम्मका सम्पूर्ण पदाधिकारीज्यूहरू, साधारण सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, साथै एसटिएफटी नेपाल यो कार्यक्रम सञ्चालक टिम, यसमा फेसिलिटेट गर्ने सम्पूर्ण सर म्यामहरू सबैलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब म आजको विषयवस्तुको प्रस्तुतितर्फ लाग्दैछु। प्रस्तुतिको लागि आज हामी ट्रान्सफर्मेसनको करिब करिब अन्तिम दिन मैले अघि नै पनि भनाइसकेँ। आजको प्रस्तुतिमा सम्भवतः ट्रान्सफर्मेसनमा देखिएका सर मेम्बरका सम्पूर्ण समस्याहरूलाई सम्बोधन गर्ने हाम्रो प्रयास रहनेछ। यसको लागि लोकेश खड्का सर अब तपाईँहरूको माझ आउँदै हुनुहुन्छ। लोकेश सर।
हजुर सर, धन्यवाद सर। आदरणीय भेगलाल सर, म अघि बढौँ?
हुन्छ सर, हुन्छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद सर। आज हाम्रो यस 9 दिनको कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, म्याथ सोसाइटी, म्याथ काउन्सिल तथा हाम्रो म्याथमेटिक लर्निङ ग्रुपका सर म्यामहरू र सम्पूर्ण उपस्थित सर म्यामहरू, हामी आज पनि पहिलो र दोस्रो गरेर दुईवटा सेसनमा विभिन्न कुरा जोड्ने प्रयास गर्नेछौँ र अन्तिम सेसनमा चाहिँ हजुरहरूलाई ट्रान्सफर्मेसनको आइडियाहरू चाहिँ अन्य हाम्रो अन्य पार्टमा, म्याथमेटिकल अन्य पार्टमा भनौँ, मेन्सुरेसन, ज्योमेट्री, अन्य कुराहरूमा कसरी जोड्न सकिन्छ भन्ने कुराहरू लास्टतिर गएर हामी जोड्नेछौँ। र सुरुमा चाहिँ हामीले सिङ्गल सिङ्गलका फाइलहरू प्रिपेयर गऱ्यौँ अहिलेसम्म, त्यसको वर्कसप चलायौँ। अब अहिले चाहिँ एउटा हामी सुरुमा कम्बाइन ट्रान्सफर्मेसनसँग रिलेसन फाइल बनाउँदैछौँ। त्यसको लागि हामी आजको विशेष हाम्रो 6 जनाको टिममध्ये आज हाम्रो तिलक गजमेर सर र म रहनेछौँ र म पनि बिचबिचमा केही कुरा आवश्यक परेमा फेसिलिटेट गर्नेछु। र सुरुमा चाहिँ आजको यस सेसनलाई अघि बढाइदिनु हुनको लागि आदरणीय गुरु तिलक सरलाई म अनुरोध गर्दछु। तिलक सर।
धन्यवाद सर, नमस्ते। यस आजको 9 दिनको कार्यक्रमका अध्यक्ष एसटिएफटी का परिकल्पनाकार वर्तमान अध्यक्ष भूपति सर, त्यस्तै गरेर एसटिएफटीका वरिष्ठ उपाध्यक्ष नवीन सर, त्यस्तै गरेर केन्द्रमा रहनुभएका पदाधिकारी तथा आदरणीय गुरुबा गुरुआमाहरू, सदस्यज्यूहरू, एसटिएफटी नेपालका केन्द्रीय प्राविधिक समितिका संयोजक घनश्याम सर लगायत सम्पूर्ण एसटिएफटीका केन्द्रदेखि स्थानीय तहसम्मका पदाधिकारी तथा सदस्यज्यूहरू, यो म्याथमेटिक्स लर्निङ ग्रुपका आदरणीय गुरुबा गुरुआमाहरू, साथै आदरणीय गुरुबा गुरुआमाहरूप्रति हार्दिक नमस्कार गर्दै म मेरो आजको प्रेजेन्टेसन अगाडि बढाउने अनुमति चाहन्छु र म स्क्रिन सेयर गर्न चाहन्छु। र आजको विषयवस्तु खास गरेर नमस्कार, म मेरो परिचय दिन चाहन्छु। म तिलक गजमेर, म बिर्तामोड 5 झापामा बस्छु। मेरो स्कुल श्री चम्पापुर माध्यमिक विद्यालय कन्काई 6 झापामा पर्छ र अरू इमेल र फोन नम्बर यहाँ दिइएको छ। खास गरेर आज चाहिँ जियोजेब्राको एडभान्स लर्निङको कुरामा म्याथमेटिक्सको आज मैले 30 मिनट्सको मात्रै मैले समय लिनेछु र ट्रान्सफर्मेसन अन्तर्गतको कम्बाइन्ड ट्रान्सफर्मेसनको कुरालाई जोड्नेछु र खास गरेर कम्बाइन्ड ट्रान्सफर्मेसनमा पनि एउटा रोटेसन र रिफ्लेक्सनको कुरालाई जोड्ने छु। त्यस पछाडि अब हामी त्यसतर्फ नै लाग्यौँ, यसलाई ढिलो नगरिकन, योबाट ढिलो हुन्छ होला सायद। अब म चाहिँ र मेरो विषयवस्तुको चाहिँ यस्तो रहनेछ। खासै एउटा चाहिँ पहिला चाहिँ हामी ट्रेङ्गल लिन्छौँ, पोलिगन लिन्छौँ र त्यसलाई चाहिँ हामी डाइनामिक बनाउनका लागि इनपुट बक्सहरू पनि तयार गर्छौँ र त्यसको साथसाथैमा हामीले पहिला चाहिँ रोटेसनको कुरा गर्छौँ। रोटेसन कुरा गरिसकेपछि हामी रिफ्लेक्सनको त्यही रोटेसन भएकोलाई रिफ्लेक्सन गरेर हेर्छौँ, कुनै रेखामा रिफ्लेक्सन गरेर हेर्छौँ। आदरणीय गुरुबा गुरुआमाहरूलाई मैले च्याट बक्समा राखिदिएको छु, फेरि पनि राखिदिनेछु। यो चाहिँ तपाईँ हजुरहरूले यसलाई चाहिँ कपी गरेर हामी जियोजेब्रामा हामी राख्नेछौँ र जियोजेब्रा हामी गर्नेछौँ। मैले त्यहाँ च्याट बक्समा पनि राखिसकेको छु र अब सबै सर म्याडमहरूलाई जियोजेब्रा फाइल खोल्नका लागि अनुरोध गर्दछु र यसलाई सरहरूले यो च्याट बक्समा चाहिँ फेरि पनि राखिदिँदैछु।
तिलक सर, इन्डिभिजुअल गए जस्तो छ, प्राइभेटली गए जस्तो छ।
इन्डिभिजुअल प्राइभेट गएको छ।
हाम्रो श्रीकृष्ण सरलाई गएको छ होला सायद। फेरि म पनि उ गरिदिन्छु, म यहाँ कपी पेस्ट गरिदिन्छु। यो प्राइभेटली गएछ, अब त्यहाँबाट कसरी फरवर्ड गर्ने हो?
एभ्री बनाएर न सर।
एभ्री वान, ल म एभ्री वानमै गर्दैछु है। यो यसबाट कपी गरिदिनु हुनेछ र यसलाई चाहिँ जियोजेब्रामा हामी गर्नेछौँ है त। अब हामी यो जियोजेब्रामा गर्दैछौँ र हामीले चाहिँ भ्यू अप्सनमा गएर हामी पहिला इनपुट बारलाई माथिपट्टि लाने कोसिस गर्दैछौँ र यसलाई हामी यहाँ क्लिक गरेपछि माथिपट्टि जान्छ। यो हामीले पहिले पनि गरिसकेका छौँ, त्यसैले यसलाई मैले ढिलो गरिनँ। त्यस पछाडि हामी फन्ट साइजलाई अगाडि अलिक बढाउँछौँ। फन्ट साइजलाई हामी 18 पार्यौँ र देखिँदैन कि भन्ने लागेर, र त्यस पछाडि हामी भ्यूमै गएर ग्राफिक्स टुल ल्याउँछौँ। ग्राफिक्स टुलमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि फिगर ल्याउने भएको कारणबाट ग्राफिक्स टुलमा हामी ग्राफिक्स टुललाई अलिक ठुलो पार्ने कोसिस गर्छौँ। यसमा हामीलाई ग्रिड चाहिन्छ, ग्रिड पनि ल्याउँछौँ र यसलाई कन्ट्रोल एम दबाउँ र यसको ठिक्क मिडल साइडमा यसको स्ट्यान्डर्ड भ्यू देखिनेछ। हजुरहरूले पनि गर्दै हुनुहुन्छ होला। ग्राफिक्स वानलाई पनि हामी यसको ग्रिडहरू हटाउन सक्छौँ। यसलाई हामी एक्सिस हटाइदिउँ, ग्रिड पनि हटाइदिउँ। अब यति गरिसकेपछि हामी ग्राफिक वानमा हामी टेक्स्ट लिनेछौँ। अघिको हामीले कपी गरेको यहाँ टेक्स्ट लिएर हामी यो टेक्स्ट टुलमा यो स्लाइडर भएको यहाँ छ, स्लाइडर देखिएको टुलमा गएर टेक्स्ट लिनेछौँ। सबैले लिनुभयो होला। टेक्स्टलाई लिएर हामी यहाँ क्लिक गर्नेछौँ। यो ग्राफिक्स वानमा क्लिक गरिसकेपछि हामी यो एउटा डायलग बक्स आएको देख्दैछौँ र एडिटमा गएर अघि हामीले कपी गरेको त्यसलाई कन्ट्रोल भी गरेर पेस्ट गर्दैछौँ। सबै सर म्याडमहरूले गर्दै हुनुहुन्छ होला। हामीले यस्तो गरेर देखेको छौँ र यसलाई हामी एउटै रोमा देखिएको कारणबाट यसलाई चाहिँ हामी सुरुबाट नै हेर्छौँ र प्लिज यो एनोटेट गर्दै हुनुहुन्छ, प्लिज यसलाई बन्द गरिदिनका लागि आग्रह गरेँ। यसलाई हामी ब्रेकडाउन गर्दैछौँ। पहिला त हामी स्ल्यास टेक्स्ट कर्ली ब्राकेट सुरु गरेर यो टेक्स्ट लेख्दैछौँ। त्यस पछाडि यहाँ हामी के गर्दैछौँ, यहाँ ब्रेकडाउन गर्दैछौँ र ब्याक स्ल्यास डबल चोटि हानिसकेपछि यो तल झर्छ। हामीले तल प्रिभ्यूमा पनि देखिरहेका छौँ, हामी हेर्न सक्छौँ। भर्टिसेस अफ ट्रायङ्गल चाहिँ तल गएको छ। हामीले अझै यसलाई पनि माथिबाटै हेर्ने भने यसरी ब्रेकडाउन गर्न सक्छौँ। फेरि रोटेटेडमा गएर फेरि हामी के गर्छौँ, डबल स्ल्यास हान्छौँ र फेरि तल झरेको छ र त्यसलाई फेरि हामी के गर्छौँ, अल्सोमा गएर यसलाई फेरि डबल स्ल्यास हान्छौँ र इन्टर गऱ्यो भने हामीले उहाँ माथि पनि देख्छौँ र त्यहाँ पनि देखिनेछ भन्ने लागेको छ।
सर यो टेक्स्ट डायलग बक्सलाई यसो तानेर अलिक ठुलो बनाइदिनु न यताउता गरेर, अनि
त्यसकारण okay okay, thank you sir.
गर्नुभएको अलिक बुझ्नु नि हुन्छ। र यो धेरै गरिसकेको छ, यो त बुझ्नु सरहरूले गरिहाल्नुहुन्छ सर, हजुरले अलिकति।
यति कुरा त गरिन्छ होला सायद। अब यसलाई फेरि हामी डबल स्ल्यास हानेर फेरि तल झार्छौँ अनि अब हाम्रो टेक्स्ट लगभग तयार भएको छ। हामी यसमा ओके बटनमा जान्छौँ र ओके बटनमा गइसकेपछि हामीले यहाँ देखिरहेका छौँ। अब हात धुन जाउँ। हात धोएर आइसकेपछि हामी यसलाई अलिकति बढाइदिन्छौँ। हामी कहाँसम्म गएको छ हेर्छौँ। अझै यो टेक्स्ट चाहिँ ठुलो भएको छ। ल ठिक छ, यति त गर्नुभयो होला। कस्तो छ, छिटो भयो कि अलिक ढिलो भयो? यसलाई कमेन्ट गरिदिनु होला।
ठिक छ सर, ठिक छ, ठिक छ तिलक सर।
र हाम्रो अरू अरू पनि धेरै भएको कारणबाट हामीले यसलाई अलिक छिटो सक्नुपर्ने पनि अवस्था छ र यो हामीले हिजो अस्ति पनि गरिसकेको कारणबाट हामीले यसलाई अगाडि बढाइरहेका छौँ। र यसरी टेक्स्ट आइसकेपछि अब हामी एबिसी भन्ने are the vertices of triangle ABC हामी ड्रइङ गर्न गइरहेका छौँ। यो ग्राफिक्स टूमा हामी यो चाहिँ के गर्छौँ, यसलाई एबिसी भन्नेलाई लिन्छौँ, एबिसी भन्ने लिन्छौँ। त्यसको लागि हामीले ग्राफिक्स टूलाई हाइलाइट गर्छौँ। यो अहिले हाइलाइट भएको छ ताकि हाम्रो फिगर चाहिँ कहाँ आओस्, ग्राफिक टूमा आओस् भन्न चाहन्छौँ। यसलाई स्ट्यान्डर्ड भ्यूमा राख्नका लागि कन्ट्रोल एम थिच्यौँ भने हामी स्ट्यान्डर्ड भ्यूमा हेर्न सक्छौँ, कन्ट्रोल एम। त्यस पछाडि हाम्रो ग्राफिक्स टूमा हामीले हाइलाइट गरिसकेपछि हामी इनपुटमा पनि ड्रइङ गर्न सक्छौँ, पोइन्ट पनि डाइरेक्टली लिन सक्छौँ। इनपुटमा स्मल ब्राकेट हाम्रो 2 1 छ, 2, 1 गरेर इन्टर गर्छौँ। हामीले ग्राफिक्स टूमा ए पोइन्ट लिइसकेका छौँ। According to the question, question अनुसार हामीले गर्दैछौँ। अब हामी सेकेन्ड पोइन्ट बी लिँदैछौँ। त्यसका लागि फेरि हामी ब्राकेट 5, 2 लिँदैछौँ। त्यसलाई फेरि हामी के गर्छौँ, इन्टर गर्छौँ। बी पनि आइसकेको छ। त्यस्तै गरेर सी पोइन्ट 1 3 छ, त्यसलाई पनि स्मल ब्राकेट 1, 3 लिँदैछौँ र यसलाई पनि हामी इन्टर गर्यौँ। अब हामीसँग तिनवटा पोइन्टहरू आएका छन् जो चाहिँ भर्टिसेस, ट्रायङ्गलका भर्टिसेसहरू हुन्। अब हामी प्रत्येकचोटि हात धुँदै जानेछौँ र अब के गर्छौँ, पोलिगन लिनेछौँ। पोलिगनबाट एबिसीलाई जोइन गर्नेछौँ। पोलिगन लिँदा हामी कस्तो खाले पोलिगन, त्यसको कलर कस्तो होस्, त्यसको लाइन कत्रो होस् भन्ने कुरा हामी यहाँ यसरी हेर्न सक्छौँ। यसको अपासिटी चाहिँ कम गरियो भने हामी लाइन सेगमेन्ट मात्रै देख्न सक्छौँ। यो लाइन कस्तो ल्याउने भन्ने विषयमा हामीले यहाँ कुनै पनि लाइन चोइस गऱ्यौँ भने त्यस्तै किसिमको आउनेछ। त्यसकारण पहिला हामीले यसरी चोइस गरिसकेका छौँ र हाम्रो अब्जेक्ट चाहिँ नेम हो कि नेम भ्यालु हो कि भन्ने नभइकन हामीले त्यो नचाहिने भएको कारणले हिडनमा हामी क्लिक गर्छौँ। फेरि एकचोटि पहिला हामीले पोलिगनमा क्लिक गऱ्यौँ। पोलिगन पछाडि ग्राफिकमा आएर यहाँ यसको अपासिटी, कलरको अपासिटी 0 बनायौँ। त्यस पछाडि लाइनमा गयौँ, लाइन पनि सेलेक्ट गऱ्यौँ, कस्तो खाले लाइन ल्याउने। त्यस पछाडि चाहिँ हिडनमा हामीले क्लिक गरेका छौँ। अब हामीले यो पोलिगनले के भन्छ भन्दाखेरि select all vertices then first vertex again भन्छ। त्यस भने हामीले पहिला के गरौँ, एबाट बीमा जोइन गर्दैछौँ। त्यस पछाडि फेरि बीमा क्लिक गरिसकेपछि फेरि पुनः बीमै क्लिक गरौँ। अनि सरी, यहाँबाट अब यहाँबाट फेरि सीमा क्लिक गर्छौँ र फेरि पुनः केमा आउँछौँ, एमा आउँछौँ। यसरी हाम्रो ट्रायङ्गल 1 T1 भन्ने पोलिगन आएको छ। अब हामी हात धुन्छौँ। हामी हात धोइसकेपछि हामीलाई यो एबिसी, यो स्मल ए नचाहिने भएको कारणबाट हामीले यसरी पनि हटाउन सक्नेछौँ। यसलाई सो लेभल गरेर पनि हटाउन सक्नेछौँ र यसलाई सेलेक्ट गरेर यहाँ गएर चाहिँ हिडनमा राख्यो भने पनि हामी गर्न सक्नेछौँ। तर अहिले अघि भने जस्तै हिडन गर्न खोजेको थियो, अघि भएन। यो एमा गएर हिडनमा गरियो भने पनि हिडन हुन्छ। र यसरी हामीले पोलिगन ड्रइङ गरिसकेका छौँ। पोलिगन ड्रइङ गरिसकेपछि it is rotated about the origin भनेको छ। ओरिजिन कहाँ हो त भन्ने कुरा हामीले डिनोट गर्नुपर्नेछ। त्यसकारणले हामीलाई ओरिजिनको आवश्यकता पर्ने भएकोले हामी ओरिजिन सेन्टरबाट ल्याउँ। जस्तो capital O shift O equals to origin भनेको 0, 0 हो। त्यसलाई हामी इन्टर गर्छौँ र ओरिजिन ओ आएको छ। अब हामीले ओरिजिन सकिसकेपछि अब rotate through the 90 degree plus 90 degree भनेको छ। अब हामीलाई एङ्गल चाहिएको छ। एङ्गल ल्याउनका लागि हामीले अब के गर्छौँ, स्लाइडर लिन्छौँ। पहिला यो मुभमा जाउँ, त्यस पछाडि हामी स्लाइडर बटनबाट स्लाइडर लिन्छौँ है त। यो टुल बारबाट स्लाइडर लिन्छौँ। स्लाइडर चाहिँ कहाँ राख्छौँ भन्दाखेरि ग्राफिक्स 2मा राख्ने कि ग्राफिक्स 1मा राख्ने भन्ने कुरा हुन्छ। हामीले अहिलेलाई ग्राफिक्स 1मै राखौँ। स्लाइडर आएको छ। अब हामीले यहाँ नम्बर, एङ्गल, इन्टेजर, ऱ्यान्डम भन्ने दिएको छ। हामीलाई एङ्गल चाहिने भएकोले एङ्गललाई हामी टिक लाउँछौँ। यहाँ चाहिँ अल्फा देखिएको छ। हाम्रो 0 डिग्री मिनिमम ठिक छ, म्याक्सिमम 360 डिग्री र इन्क्रिमेन्ट हामी कति राख्छौँ भन्दाखेरि 1 degree Celsius, 1 degree Celsius, 1 degree राख्नेछौँ। त्यसकारण यसलाई हामीले खास गरेर बुकहरूमा चाहिँ 90 डिग्रीको डिफ्रेन्समा भएकोले 90 डिग्री पनि राख्न सकिन्छ। अहिलेलाई हामी 1 डिग्रीकै डिफ्रेन्समा राखौँ अथवा इन्क्रिमेन्टमा राखौँ र यसलाई ओके गरौँ। यसरी आएको छ। यसलाई पहिला हात धौँ। हात धोइसकेपछि मुभमा गइसकेपछि यसलाई अलिकति तल झारिदिउँ। यो टेक्स्ट आएको छ, यसलाई अलिकति तल झारेर यो टेक्स्टलाई पनि अलिकति तल झार्न सकिन्छ। यो चाहिँ मैले राइट बटन, लेफ्ट र राइटलाई माउसको राइट र लेफ्टलाई उ गरेर तानेर ल्याएको छ। यो सरहरूले जान्नुहुनेछ। यसरी स्लाइडर आइसकेपछि अब हामी के गर्छौँ त भन्दाखेरि यी प्रत्येक एबिसीलाई हामी डाइनामिक बनाउन गइरहेका छौँ। त्यसकारण यसलाई हामी के गर्छौँ, अब इनपुट बक्सबाट डाइनामिक हामीले कति, यो क्वेसन त एउटै रहँदैन, सबै क्वेसन्सहरू त एउटै हुँदैन र सबै क्वेसनलाई हुने गरी हामी फाइलहरू बनाइरहने भएकाले यसलाई हामी डाइनामिक बनाउनु पर्ने भएकाले यसलाई इनपुट बक्समा गएर ए को इनपुट बक्स, बी को इनपुट बक्स, सी को इनपुट बक्स, त्यस्तै गरेर सेन्टरको पनि इनपुट बक्स लिन सक्छौँ र स्लाइडरको पनि इनपुट बक्स लिन सक्छौँ, एङ्गलको पनि इनपुट बक्स लिन सक्छौँ। ल, यसरी हामी इनपुट बक्सलाई लियौँ। इनपुट बक्सलाई लिएपछि हामी यसलाई के गरौँ, इनपुट बक्समा के लेख्दैछौँ, पोइन्ट ए लेख्दैछौँ। A equals to shift A equals to capital A equals to हामी लिङ्क केसँग गर्दैछौँ, एसँग ए नै गर्दैछौँ। यहाँबाट यो एरो छ, एउटा एरो लिङ्क अब्जेक्टदेखि यता दाहिने साइडतिर एउटा एरो छ। यहाँबाट क्यापिटल ए यो जुन कोअर्डिनेट भएको एलाई क्लिक गर्छौँ र त्यसलाई ओके गर्छौँ। यो सरहरूले जान्नुहुनेछ, म्याडमहरूले जान्नुहुनेछ। फेरि हामी यहीँ त्यसरी नै क्लिक गरेर पनि भयो अथवा फेरि स्लाइडर त्यही अहिलेको टुलमा गएर पनि हामी फेरि के गर्न सक्छौँ, इनपुट बक्स लिन सक्छौँ। अब बी को पालो आयो, capital B equals to नथिता पनि हुन्छ। फेरि एरोमा जाउँ र एरोमा गइसकेपछि बीलाई क्लिक गर्छौँ र ओके गर्छौँ। फेरि हामी के गर्छौँ, त्यहीँ क्लिक गर्छौँ र फेरि के लेख्छौँ, सी लेख्छौँ, इक्वल्स टु लिङ्क गर्छौँ, फेरि सीसँगै लिङ्क गर्छौँ, सीसँग लिङ्क गर्छौँ, यसलाई फेरि ओके गर्छौँ। त्यस पछाडि हामी के लेख्दैछौँ, सेन्टर पनि लिन मन लाग्यो भने सेन्टर पनि ल्याउँ, सेन्टरै लेखिदिउँ, सेन्टरलाई लिन मन लाग्यो भने सेन्टर पनि लिन सक्छौँ हामीले। सेन्टर ओ, सेन्टर ओसँग कनेक्ट गऱ्यौँ, सेन्टर ओ लिन सक्छौँ। त्यसै गरेर अब हामीसँग एउटा रह्यो, एङ्गल लिन बाँकी रह्यो, त्यसैले यसलाई पनि एङ्गलको रूपमा लिउँ। एङ्गल, एङ्गल, ANGLE angle, यससँग हामी स्लाइडर अल्फा छ, यो अल्फासँग कनेक्ट गरिदिन्छौँ। त्यस पछाडि ओके गर्छौँ। र यति भइसकेपछि अब हामी यसलाई फेरि मुभ बटनमा गएर यसलाई रिफ्रेस गर्छौँ र यसलाई राइट माउस क्लिक गरेर सबैलाई के गर्छौँ, एकैचोटि सेलेक्ट गर्छौँ। एकैचोटि सेलेक्ट गरिसकेपछि यसलाई राइट क्लिक गरेपछि अब्जेक्ट प्रोपर्टी आउँछ। अब्जेक्ट प्रोपर्टीमा क्लिक गरिसकेपछि हामीले यहाँ देखिरहेका छौँ style, position, advance, basic, text, colour. हामी केमा जान्छौँ, स्टाइलमा जान्छौँ र यसलाई इनपुट बक्सलाई हामी के गर्छौँ, घटाइदिन्छौँ। हामी यसलाई 6 बनाऔँ, सबैको 6 हुन्छ। यो हामीले चेन्ज गरिसकेका छौँ। अब यसलाई चेन्ज गरिसकेपछि यसलाई हामी यसलाई एकछिन गरौँ र यसरी हाम्रो चेन्ज छ कि छैन ट्राई गर्न सक्छौँ। हामी ट्राई गरेर हेऱ्यौँ भने यो ट्राई हुन्छ, यो चेन्ज गर्न सक्छौँ कि सक्दैनौँ, हाम्रो डाइनामिक बनेको छ कि छैन, जस्तो 2 2 बन्यो कि बनेन, हाम्रो फिगरमा हेर्न सक्छौँ यो बनेको छ। अब यसलाई पनि हामी फेरि चेन्ज पनि गर्न सक्छौँ, यसरी चेन्ज गर्न सक्छौँ। यसलाई हामी 4 बनाऔँ, एक एकवटा चेक गरेको मात्रै हो, यसलाई हामी चेक मात्रै गरेको हो, डाइनामिक छ कि छैन भनेर हामी हेर्न सक्छौँ। यसरी चेन्ज भएको छ। सेन्टरलाई पनि हामीले हेर्ने हो भने सेन्टर पनि चेन्ज गर्न सक्छौँ। जस्तो 0 1 राख्यो भने सेन्टर ओ बढेको छ। यसमा पनि हामी चाहिँ यसलाई पनि चेन्ज गरेर हेर्न सक्छौँ। यसरी ओ पनि परिवर्तन भएको छ र यो डाइनामिक बन्छ भन्ने बन्छ। 0, यसलाई पनि 0, यसरी हामी 0मै लिएर राखौँ। यो 45 को अहिले हामीसँग काम अहिले भइसकेको छैन, हामी रिफ्लेक्ट गर्दैछौँ, पहिला रोटेसन गर्दैछौँ। पहिला रोटेसन गर्नका लागि अब रोटेसन गरौँ। रोटेसन गर्दाखेरि हामी इनपुट बक्समा पनि रोटेट लेख्न सक्छौँ अथवा यहीँबाट पनि हामी रोटेसन हेर्न सक्छौँ। यहाँबाट हेर्ने हो भने यो टुलबाट थर्ड लास्टबाट हेऱ्यौँ भने यहाँ देखिने छ रोटेट भन्ने छ, रोटेट अराउन्ड अ पोइन्ट। हामी अराउन्ड अ पोइन्टमै हामी रोटेट गर्दैछौँ, त्यसैले रोटेट अराउन्ड अ पोइन्ट हामी क्लिक गर्छौँ। त्यस पछाडि यसले यहीँ लगेर हेर्ने हो भने के देखिँदैछ भन्दाखेरि सेलेक्ट अब्जेक्ट टु रोटेट, हामी अब्जेक्ट के छ भन्दा T1 छ, एन्ड सेन्टर पोइन्ट, अर्को के छ सेन्टर पोइन्ट के हो, then enter angle भन्छ। त्यस कारणले हामीले पहिला अब्जेक्ट सेलेक्ट गर्नु पर्यो, अथवा यहीँबाट हामीले उ गर्ने हो भने पनि, यहाँ लेख्ने हो भने पनि हामीलाई सजिलो हुन्छ। रोटेट रोटेट भनेपछि हामीलाई के छ अब्जेक्ट एङ्गल पोइन्ट। अब्जेक्ट हाम्रो के छ T1 छ, यहाँ हामीले देखिरहेका छौँ यो T1 हो, T1 object छ। त्यस पछाडि एरो कीबाट डाउन एरो लेफ्ट राइट एरोबाट एरो खिच्यो भने एङ्गलमा हाइलाइट हुन्छ। त्यसमा हामीले डाइरेक्टली एङ्गल लेख्दाखेरि हामीले के लेख्छौँ, अल्फा थियो हाम्रो, त्यसैले अल्फा लेख्थ्यौँ। अल्ट ए थिचेपछि अल्फा आयो। त्यस पछाडि पोइन्ट हाम्रो के छ, हामीले capital O caps O shift O थिचेपछि हाम्रो यस्तो रिफ्लेक्सन आएको छ। हामी यसलाई इन्टर गर्छौँ। इन्टर गरिसकेपछि हाम्रो यो कहाँ देखिएको छ भन्दाखेरि कहाँ देखियो, यसले चाहिँ हाम्रो यहाँनिर देखिएको छ। यसलाई हामीले यसलाई हामी अब्जेक्ट प्रोपर्टीमा गएर यस्तो बेलामा पनि हामी एडभान्समा जान्छौँ र यहाँ हेर्ने हो भने स्क्रोल डाउन गरेर हेऱ्यौँ भने, यहाँनिर स्क्रोल डाउन गरेर हेऱ्यौँ भने हामीले ग्राफिक वानमा टिक लागेको छ, यसलाई प्लस गर्छौँ र ओहो सरी, यो हाम्रो टेक्स्टमा सेलेक्ट भएको रहेछ।
सर यसलाई अल्जेब्राबाट सिलेक्ट गरेर जानु सर, सजिलो हुन्छ।
यसलाई फेरि यसो गरौँ,
तिलक सर, त्यो कन्ट्रोल जेड गरेर हटाएर फेरि सेकेन्ड ग्राफिक्समा एक्टिभ गरेर राखिदिनु न।
अल्जेब्राबाट। ओके,
त्यो फेरि अहिले हजुरको साइड मात्रै सिलेक्ट हुन्छ, पोइन्ट हुँदैन, त्यो सबै गर्नुपर्छ, टाइम जान्छ नि त।
यता अल्जेब्राबाट गऱ्यो भने हुन्छ होला लोकेश सर एकैचोटि।
कन्ट्रोल जेड, यसलाई पहिला डिलिट गरौँ। ओके, कन्ट्रोल जेड, अलिकति टाइम दियो।
ल्यापटप ह्याङ भयो होला नि।
हजुर,
ल्यापटप ह्याङ भएर हुन्छ सर।
ठिक छ।
यसलाई अल्जेब्राबाट जाउँ न त, यसलाई अब्जेक्ट प्रोपर्टीमा गएर यसलाई ग्राफिक 1 मा देखाउँ। त्यस पछाडि यो यसलाई चाहिँ डिलिटै गरिदिउँ। यसपालि डिलिट गरिसकेपछि यो ए ल मैले अघि चाहिँ यो हाइलाइट गर्न बिर्सिया थिएँ, त्यस कारणले यस्तो भयो, यस्तो समस्या भयो। ग्राफिक 2 मा हामीले देखाइरहेका छौँ, त्यसैले फेरि हामी गर्छौँ। हामी अघिको फेरि रिभिजन गर्दैछौँ। यसमा हामी के गर्छौँ, रोटेट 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 थिचिसकेपछि हामी अब्जेक्टलाई हामी T1 गर्दैछौँ, T1, त्यस पछाडि एङ्गल अल्ट ए, त्यस पछाडि पोइन्ट सिफ्ट ओ गरेपछि अहिले आएको छ। यो चाहिँ कहाँ जान्छ भनेर हेर्छौँ। यो अघि हामीले ग्राफिक 2 मा आइसकेको छ, अब यसरी आइसकेको छ। अब यसलाई अब हामी डेकोरेसनको कुरा ल्याउँछौँ। यसलाई अब धेर काम छैन। यो स्लाइडरलाई हामी चेक गरेर हेर्छौँ, यो स्लाइडरमा ठिक छ कि छैन भनेर हेर्छौँ। स्लाइडर अनुसार यो चेन्ज भएको छ र एङ्गल पनि देखिएको छ तल। यो स्लाइडर ठिक छ भन्ने कुरा अहिले ठिक अवस्थामा छ। यसलाई 90 डिग्रीमा राखिएको छ। अब यसलाई लाइन सेगमेन्टले जोड्नेछौँ। लाइन सेगमेन्ट हामी डट डट लिनेछौँ। पहिला यसलाई कुन कलर लिने भन्ने कुरा हेर्छौँ। यसलाई चाहिँ हामीले सपोज यसलाई यस्तो कलर लियौँ भने लाइनको हामी डट डट यहीँबाट मिलाउँछौँ, यसलाई डट डट लिन्छौँ र हामीलाई के चाहिन्छ, हिडन चाहिन्छ। त्यस कारणले हामीले एबाट ओमा जोड्छौँ। यो त रोटेट भएको, त्यसै कारणले फेरि ओबाट ए ड्यासमा जोड्छौँ। अर्को चाहिँ फेरि के गर्छौँ, बीबाट ओमा जोड्छौँ, ओबाट बी ड्यासमा जोड्छौँ। त्यस्तै गरेर सीबाट ओमा जोड्छौँ, ओबाट सीमा जोड्छौँ। यसरी जोडिएको छ। यसरी हामीले यसलाई चाहिँ यो कलर अलिक नदेखेको कारणले अपासिटी पनि छ, ठिक छ। अब हात नधोएको कारणले यसलाई मुभमा जाउँ। यसलाई मुभमा गइसकेपछि अब यो टी प्राइम आएको छ। यो टी प्राइमलाई हामी कलर गर्छौँ, टी प्राइमलाई कलर गर्छौँ। यो टी प्राइमलाई हाइलाइट गरेर यसलाई कलर गरौँ। यसलाई कलर गर्दाखेरि हामी सपोज यो कलर गऱ्यौँ भने यसलाई कलर गरिसकेपछि यसलाई हामी अब्जेक्ट प्रोपर्टीमा गएर राइट क्लिक गरेर T1 मा हामी क्लिक गर्दैछौँ, टी प्राइममा। यसको अब्जेक्ट प्रोपर्टीमा जान्छौँ। अब्जेक्ट प्रोपर्टीमा गइसकेपछि स्टाइलमा गएपछि हामी यो ह्याचिङ भन्ने ठाउँमा फिलिङमा जान्छौँ र फिलिङमा गएपछि हामी ह्याचिङलाई प्रयोग गर्छौँ। ह्याचिङ भएपछि यो क्रस बार आएको छ। हामी प्रायः जसो ह्याचिङ नै प्रयोग गर्छौँ र अरू प्रयोग गर्दा पनि कुनै असर पर्दैन।
तिलक सर, तिलक सर अलि छिटो भयो भन्ने यहाँ प्रश्न आएको छ है, कमेन्ट आएको छ।
ए हस् सर, हस्, म यसलाई ढिलो गर्छु, अलिकति कम गर्छु। आवाज राम्ररी सुनिएको छ नि होइन सर?
छ सर, छ।
सर सुनिरहेको छ।
आवाज राम्रै छ सर।
ओके, अब यतिसम्म बुझिसकेपछि अब म अलिकति थोरै गर्छु। यसलाई म एङ्गल कति भएछ भनेर एङ्गल कुन एङ्गलले गरिरहेको छ भन्ने कुरा हामी एङ्गल लिन्छौँ। एङ्गल टुलमा गएर एङ्गललाई क्लिक गर्छौँ र तिनवटा अब्जेक्ट, तिनवटा पोइन्ट लिन्छौँ, जस्तो ए, ओ, फेरि ए प्राइम, प्राइममा जान्छौँ। यसरी बिटा इक्वल्स टु 90 डिग्री दिएको छ। यसलाई हामी के गर्छौँ, यसलाई मुभमा गएर यसलाई फ्रेस गर्छौँ। यो बीलाई चाहिँ अलिकति माथि तानौँ। यसलाई के गरौँ, यसलाई कलर गरिदिउँ, अलिक अपासिटी बढाइदिउँ। अपासिटी बढाउनका लागि हामी कलरमा जान्छौँ र यसलाई राइट क्लिक गरेर यसको अपासिटी बढाइदिउँ। अहिले अपासिटी बढेको छ र यसलाई हामी भ्यालु मात्रै राखिदिउँ, बिटा चाहिँदैन, भ्यालु मात्रै राखिदिउँ। भ्यालु मात्रै राखिएको छ र एङ्गल हामीलाई ठिकै छ। यसरी गरिएको छ। यसरी भइसकेपछि अब हाम्रो काम चाहिँ लगभग आधा काम सकिएको छ। हामीले ट्रायङ्गल एबिसीको पोइन्टहरू, एबिसीका पोइन्टहरू हामीले ड्रइङ गरिसकेका छौँ। त्यस पछाडि यसलाई रोटेट चाहिँ 90 डिग्री प्लस 90 डिग्रीमा रोटेट गरिसकेका छौँ थ्रु the origin, origin पोइन्टबाट भन्ने कुराहरू हामीले सकिसकेका छौँ। अब हाम्रो दोस्रो पाटो फेरि के गर्दैछौँ, यही T1 prime भनेको A prime, B prime, C prime ट्रायङ्गललाई फेरि हामी के गर्दैछौँ, रिफ्लेक्ट गर्दैछौँ। त्यसका लागि हामीलाई के चाहिँदैछ, लाइन सेगमेन्ट लाइन चाहिँदैछ। त्यसका लागि x minus y equals to 0 हामी पुट गर्दैछौँ। अब दोस्रोतिर लाग्दैछौँ। त्यसका लागि हामीले इनपुट बक्समा जाउँ। इनपुट बक्समा हामीले के गर्नु पर्यो, एउटा लाइन को इक्वेसन हाल्नु पर्यो। इक्वेसन के छ, एक्स एक्स। फेरि अब हामीले अघिको जस्तै नदोहोरियोस् भन्नका लागि ग्राफिक टूमा नै हामीले के गर्नु पर्यो, क्लिक चाहिँ गरिराख्नु पर्यो। हामी ग्राफिक टूमा नै चाहिएको कारणले ग्राफिक टूलाई हाइलाइट गरौँ। अनि त्यस पछाडि हामी के जान्छौँ, ग्राफिक टूमा गइसकेपछि इनपुट बक्समा जाउँ र इनपुट बक्समा गइसकेपछि x minus y equal to 0 0। अब हामी यसलाई इन्टर गरौँ र हाम्रो लाइन पनि आएको छ x minus y equals to 0 अथवा x is equal to 0। Reflect गर्नका लागि लाइन पनि आइसकेको छ। अब हामी के गर्दैछौँ, रिफ्लेक्ट गर्दैछौँ। रिफ्लेक्ट गर्ने भएको कारणबाट अब हामीले यसलाई पनि इनपुट बक्समा राख्न सक्छौँ कि सक्दैनौँ होला भन्ने लाग्छ भने हामी यसलाई पनि इनपुट बक्समा हामीले चाहे जस्तो अनुसारले हाम्रा लाइनहरू ड्रइङ गर्न सक्छौँ। त्यसै कारणले यो टुलबारको इनपुट बक्समा हामी यहाँ क्लिक गर्छौँ र त्यसबाट हामी तल हेर्ने हो भने इनपुट बक्स देख्छौँ। त्यो इनपुट बक्समा क्लिक गर्छौँ। क्लिक गरेपछि हामी इनपुट यहाँ राख्ने भएका कारणले यहीँ क्लिक गऱ्यौँ भने हामीलाई क्याप्सन भन्ने डायलग बक्स आउँछ। हामीले के गर्दैछौँ, रिफ्लेक्सन लाइन हो यो। त्यस कारणले हामीले यसलाई रिफ्लेक्सन लाइन भनेर गऱ्यौँ भने, अब रिफ्लेक्सन लाइन गऱ्यौँ भने यसलाई लिङ्क गर्नुपर्ने हुन्छ। लिङ्क चाहिँ हाम्रो एउटै इक्वेसन छ, यहाँ दिएको छ EQ1 x minus y equals to 0, यससँग लिङ्क गरौँ। यसलाई ओके बटन थिच्छौँ। यो रिफ्लेक्सन लाइन आएको छ। रिफ्लेक्सन लाइन आइसकेपछि अब हामी रिफ्लेक्ट गर्न सक्नेछौँ। रिफ्लेक्ट गर्न सक्नेछौँ। रिफ्लेक्ट गर्नका लागि यो चाहिँ यहाँ गएपछि हामीलाई यो पिन भएको हुन्छ, त्यसै कारणले यो ताला पनि लागिरहेको हुन्छ, त्यसै कारणले हामीले यसलाई सार्न सक्दैनौँ। यो ताला खोलेर अथवा पिन आउट गरिसकेपछि हामी के गर्छौँ, यो लाइनलाई यसलाई सार्न र गर्न सक्छौँ। फेरि यो लक गरिदियो भने हामी सार्न सक्दैनौँ। यति भइसकेपछि अब हामी के गर्दैछौँ भन्दाखेरि यसलाई रिफ्लेक्सन कुरा हामीले गर्दैछौँ। यसलाई हामी चेन्ज गर्दाखेरि त्यो लाइन चेन्ज हुन्छ कि हुँदैन एकचोटि हेर्न पनि सक्छौँ। जस्तो एक्स एक्सिस मात्रै राख्ने हो भने why equals to 0 हुन्छ। यसलाई इन्टर गऱ्यौँ भने हाम्रो एक्स एक्सिसमा आउँछ। यही वाइलाई फेरि हामीले चेन्ज गरी हेऱ्यौँ भने जस्तो यसलाई पनि चेन्ज गरी हेऱ्यौँ भने x इक्वल्स टु 0 भनेको वाइ एक्सिस हो। यसलाई इन्टर गर्यो भने वाइ एक्सिसतिर आउँछ। जस्तो x is equal to 2 राखी हेऱ्यौँ भने के हुन्छ त? 2 राख्यो भने x is equal to 2 को लाइनमा आउँछ। त्यस्तै गरेर माइनस हेरी हेरौँ न त, एकचोटि माइनस पनि हेरी हेरौँ। -2 राखी हेऱ्यौँ भने के हुन्छ त? -2तिर पनि आएर बस्न सक्छ। त्यस कारणले हाम्रो डाइनामिक फाइल बन्दैछ भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ। अब यसलाई हामी हजुर,
सर, यो पोइन्टहरू इमेज र अब्जेक्टको भर्टिसेसहरूलाई जोडेर पनि देखाइदिनु पर्यो भन्ने क्वेसन आएको छ।
ए, यो रिफ्लेक्सन गर्ने सर।
त्यसलाई पछि गर्ने नि, अहिले त त्यो पछि गर्ने त्यसलाई करेक्सन।
अब हामी रिफ्लेक्सनमा जाँदैछौँ। ए, अहिले म यो करेक्सन गर्छौँ। अब हामी रिफ्लेक्सनमा जाँदैछौँ। अब रिफ्लेक्सनमा यहीँबाट टुलबाट जाउँ। म त्यसमा पनि जोडिहाल्छु। रिफ्लेक्ट अबाउट लाइन भन्ने छ, reflect about point, reflect about circle भन्ने छ। हामीले यो पहिले रिफ्लेक्ट अबाउट लाइन होइन, हामीले टी प्राइमलाई गर्दैछौँ। त्यसैले यो अल्जेब्रामा टीलाई सेलेक्ट गऱ्यौँ भने अब हामी लाइनलाई सेलेक्ट गर्छौँ। लाइनलाई पनि सेलेक्ट गऱ्यौँ भने यहाँ इक्वेसन छ, इक्वेसनलाई सेलेक्ट गऱ्यौँ भने यसलाई T1 prime select गऱ्यौँ भने यसरी आउँछ। यसरी आइसकेपछि अथवा हामीले यसलाई के पनि गर्न सक्छौँ भन्दाखेरि यसलाई हटाएर हामी डाइरेक्टली रिफ्लेक्ट object line, reflect object भनेको हाम्रो T1 prime छ, T1 prime छ। अब लाइन के छ त भन्दाखेरि लाइन हाम्रो इक्वेसन 1 EQ1 छ। त्यसै कारणले यसलाई के गरौँ, EQ1 मा क्लिक गरौँ, EQ1। अब हामी के गर्छौँ, यहाँ आइसकेको छ, इन्टर गर्छौँ। अघि जस्तै फेरि हामीले यसलाई ग्राफिक 2 मा चाहिँ क्लिक नगरेको कारणबाट फेरि बिग्रिन सक्छ कि भनेर फेरि हामीले त्यसमा गऱ्यौँ रिफ्लेक्ट अब्जेक्ट, अब्जेक्टमा हाम्रो T1 prime अनि त्यस पछाडि लाइन EQ1 हामी इन्टर गर्छौँ। यसरी आएको छ। यसरी आइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि यसलाई फेरि हामी अब्जेक्ट प्रोपर्टीमा गएर यसको पनि के गर्छौँ, एडभान्समा गएर ग्राफिक 2 मा मात्रै देखिने गरी बनाउँछौँ। तर ग्राफिक 1 मा पनि देखिएको छ। यो ग्राफिक 2 मा मात्रै देख्ने गरी बनाउँछौँ।
ग्राफिक्सको अघिकै फिगर हो, त्यसलाई हटाउनु पर्छ अहिले होइन।
र हामी स्टाइलमा जान्छौँ। हजुर सर, अब हामी यसलाई फिलिङमा जान्छौँ र यसलाई अर्कै कलर दिन सक्छौँ अथवा ह्याचिङमै जाँदा पनि हुन्छ, ह्याचिङै गयो भने पनि हुन्छ र अरू नै कलर दिँदा पनि हुन्छ। जस्तो ह्याचिङ नै गरियो भने यसले यसको फरक चाहिँ दिनु पर्यो भन्ने लाग्छ भने यसलाई यो स्पेसिङलाई कम गरियो भने यो चाहिँ अलिक बाक्लो देखिन्छ। यसरी गर्न सकिन्छ। र अब हामी कलर चाहिँ अर्कै कलर गरिदिउँ। हाम्रो यो कलर छ भने हामी यसलाई अर्कै कलर गर्न सक्छौँ, जस्तो कि यस्तो कलर गर्न सकिन्छ। यति गरिसकेपछि अब हाम्रो यो काम सकिएको छ। अब हामी के गर्छौँ, यसलाई रिफ्लेक्ट भइसकेपछि हामी लाइन सेगमेन्टले जोडिदिन्छौँ, लाइन सेगमेन्ट जोडिदिन्छौँ लाइन सेगमेन्ट फेरि हाम्रो यहाँ ग्राफिक 1मा भएको रहेछ, ग्राफिक 2मा हामी फेरि गर्छौँ। यसलाई मुभ बटनमा गएर ग्राफिक 2मा क्लिक गरेपछि हामी के गर्छौँ, लाइन सेगमेन्ट लिन्छौँ। लाइन सेगमेन्टमा फेरि हामी के गर्छौँ, यहाँ क्लिक गरेर हामी यसलाई कलर चोइस गर्छौँ। कलर हाम्रो पिङ्क भएको कारणले यसलाई यसो गरौँ र ठिकै छ, यसलाई हामी हिडनमै राख्छौँ र ए प्राइमबाट ए डबल प्राइममा जोड्छौँ, बी प्राइमबाट बी डबल प्राइममा जोड्छौँ, अर्को सी प्राइमबाट सी डबल प्राइममा यसरी जोड्नेछौँ। अब यति गरिसकेपछि अब हाम्रो यो पोइन्टहरू चाहिँ कता कता परेको कारणबाट हामीलाई कस्तो अलिक देखिएन कि भन्ने लाग्छ भने यसरी पनि हामी चेन्ज गरेर हेर्न सक्छौँ। यो हाम्रो यो अलिक अर्कैतिर परेको कारणबाट यसरी राखियो भने हामी हेर्न सक्छौँ। अब रह्यो लगभग हामीले सक्ने अवस्थामा छौँ। अब एउटै मात्रै कुरा छ, अरू धेरै कुराहरू पनि यसमा आउने भएका कारणबाट हाम्रो लोक सरले यसलाई सहजीकरण गर्नुहुनेछ र यसलाई म यो टेक्स्टलाई अब डाइनामिक कसरी तल अनुसार चेन्ज गर्ने भन्ने कुरा हामी यसलाई हेर्नेछौँ। यो टेक्स्टलाई क्लिक गरेपछि राइट बटन गर्छौँ र एडिटमा गएर एडिटमा जानेछौँ र यहाँ स्ल्यास टेक्स्टदेखि हामी ए हेर्दैछौँ र यो 2 2 1लाई टोटली मेटेर यहाँ ए छ, ए पछाडि हामी अब्जेक्टमा जान्छौँ। अब्जेक्टमा गएपछि ए सेलेक्ट गर्छौँ, अब्जेक्टबाट ए सेलेक्ट गर्छौँ। त्यस्तै गरेर बीमा पनि के गर्छौँ, त्यस्तै गर्छौँ, बीमा पनि बी सेलेक्ट गर्छौँ, बी सेलेक्ट गर्छौँ। सीमा पनि त्यसरी नै हामी के गर्छौँ, त्यसलाई गरेर सी भन्ने पोइन्टमा डाउनबाट हेर्छौँ र यो सीलाई ल्याउँछौँ। अब त्यति भइसकेपछि अब हामी चेन्ज गर्ने कुराहरू के के छ त भन्दा यो +90 डिग्रीलाई हामी यसलाई पनि के गर्छौँ, मेट्छौँ र 90 डिग्रीको ठाउँमा एङ्गल कति छ हेर्छौँ, एङ्गल कति छ हेर्छौँ, एङ्गल कति छ हेर्छौँ, एङ्गल कहाँनिर छ हेर्दै जाँदैछौँ। तल डाउन एरो केबाट हामीले पहिलो अल्फा हो, अल्फालाई राख्छौँ। यो ओरिजिन पनि हामीले इनपुट बक्सबाट लिएकोले इनपुट बक्समा हामीले यहाँ पनि इनपुट बक्समा पनि ओरिजिनलाई हटाएर हामीले ओरिजिनको पोइन्ट ओ भन्ने छ होला, त्यसलाई ओ भन्ने पोइन्ट कहाँ छ त्यसलाई खोज्छौँ र अब्जेक्टबाट ओलाई लिनेछौँ, ओ लिन्छौँ। त्यस पछाडि यति आइसकेपछि अब इक्वेसनको कुरा आउँदैछ होला, यहाँ लाइन भन्ने छ, यो लाइनलाई चाहिँ लाइनको इक्वेसनलाई मेट्छौँ र त्यस पछाडि यसलाई डिलिट गरिसकेपछि इक्वेसन भन्ने छ होला, यहाँ कहीँ यहाँ हुनुपर्छ इक्वेसन, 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 ल इक्वेसन यहाँ तल आउँदैछ होला, यहाँ तल हुनुपर्छ। डाउन एरोबाट हामी इक्वेसन हेर्दैछौँ। इक्वेसन
तिलक सर, म एक मिनट रोकौँ। तिलक सर, तिलक सर।
हजुर सर, ल हस् सर।
म एक मिनट रोकौँ सर। यहाँ सहभागी साथीहरूले अलिकति कुरा राख्नु भएको छ, जस्तो कर्भ लिँदा के हुन्छ भन्नुहुन्छ, अनि फोनमा टाइप गर्न गाह्रो भएको छ भन्नुभएको छ। लोक सर, केही कुरा राखिदिनुहोस् त पार्टिसिपेन्टहरूलाई।
कस्तो फोनमा टाइप गर्नु सर?
मोबाइलबाट गर्नु भएको रहेछ कि फोनमा टाइप गर्न गाह्रो भइरहेछ, अप्ठ्यारो भयो, के गर्ने होला, केही सजिलो उपाय छ भन्नुहुन्छ?
होइन सर, मोबाइलमा त किबोर्ड हुँदैन, अप्ठ्यारै हुन्छ, मिलाएरै गर्नुपर्छ। त्यो हो कर्भ राख्ने कुरो चाहिँ सर्कुलर सेक्टरहरूको कुरो गर्नुभएको थियो, अहिले के हुन्छ भन्ने म अगाडि राख्छु सर त्यो चाहिँ।
हस्, धन्यवाद, पछि जोडिदिनु होला। ओके।
हस् सर, तिलक सर अघि बढौँ।
हस् सर, हस्, thank you sir. मैले यसरी गरिसकेपछि यहाँ ओके गर्छु। त्यस पछाडि हामीले यो चेन्ज गरे अनुसार अब यो परिवर्तन हुन्छ भन्ने कुरा हेर्छौँ। स्लाइडरलाई नै हेर्ने हो भने पनि यो यसरी स्लाइडरलाई चेन्ज गर्न सक्छौँ।
यतापट्टि ग्राफिक वानमा पनि आइरहेको छ सर। यसलाई चाहिँ मलाई सहजीकरण गरिदिनुहुनेछ। यस्तो छ। र अब 1 2लाई हामीले चेन्ज गर्यौँ भने पनि क्वेसनमा पनि चेन्ज हुन्छ। जस्तो यसलाई 3 बनायौँ भने क्वेसनमा पनि चेन्ज आउँछ र यता ग्राफिकमा उता फिगरमा पनि चेन्ज आउँछ।
यसलाई सिलेक्ट गरेर ग्राफिक टूमा लाने।
हामीले हेर्न सक्छौँ, यसरी गर्न सक्छौँ भन्ने कुराहरू यहाँ राखेँ मैले। यसलाई
हुन्छ तिलक सर, त्यसलाई हटाउँदै गर्नु। हजुरको कति छ जोड्नु त, भएन भने म अघि बढाउँछु।
ठिक छ, अब मैले लगभग सकेँ सर, अब यति नै होला।
अब त्यसलाई डिलिट गर्दा पनि हुन्छ।
यसलाई अब कलरको पाटो रह्यो। कलरको पाटो अलिकति थोरै मैले समयले थोरै लिने अनुमति चाहेँ। यसलाई कलर गर्दाखेरि यहाँबाट गएपछि एउटा कुनै कलर चोइस गऱ्यो भने यसको कलर बनिहाल्छ। यसलाई पनि कलर गर्न सकिन्छ। यसको अब्जेक्ट प्रोपर्टीमा गएर साधारणतया कलर चेन्ज गर्न सकिन्छ। यहाँ फरग्राउन्ड भनेको लेटर हो अगाडि आउने र ब्याकग्राउन्ड कलरहरू हामी चेन्ज गर्न सक्छौँ। जस्तो कि यसलाई चेन्ज गर्न सक्छौँ। यहीँ बी क्लिक गरेपछि फेरि अर्को चेन्ज गर्न सक्छौँ। यसलाई यसरी चेन्ज गर्न सक्छौँ। सीलाई पनि हामी चेन्ज गर्न सक्छौँ। सीलाई पनि चेन्ज गर्न सक्छौँ। त्यसै गरेर सेन्टरलाई पनि हामी चेन्ज गरेर हेर्न सक्छौँ। कुनै न कुनै पोइन्ट हामी हेर्न सक्छौँ। यसरी एङ्गललाई पनि चेन्ज गरी हेरौँ। डार्कभन्दा यसरी चेन्ज गरिसक्छौँ र रिफ्लेक्सन लाइनलाई पनि हामी कुनै राखिदियौँ भने हुन्छ। र यसको स्टाइल चाहिँ यसको धेरै लामो भएको कारणले यसलाई चाहिँ हामी के गर्छौँ, यसलाई 6 बनायौँ भने यो सानो पनि हुन्छ। र मैले यति भन्दै मेरा अहिलेसम्म के कसरी भयो, अब छिटो भएमा पनि अब अलिक हामीले धेरै कन्टेन्टहरू राख्नुपर्ने भएका कारणबाट मैले यसलाई अलिक रफ्तारमा नै जानुपर्ने बाध्यता भयो। हाम्रो कार्यक्रम पनि अलिकति ढिला भएको कारणबाट मैले उ गर्दै छिटो भएकोमा क्षमा प्रार्थी हुँदै अबको सेसन चाहिँ लोक सरले लिनुहुनेछ भन्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद, धन्यवाद तिलक सर। साथीहरूले ठिक छ सर, हुन्छ लोक सर, सुरु गर्नु होला।
हुन्छ ल, धेरै धेरै धन्यवाद तिलक सरलाई। म पनि यहाँ सँगसँगै गरिरहेको थिएँ हाफ विन्डोजमा राखेर। मेरो स्क्रिन आयो सर?
देखियो सर,
आइसक्यो।
हुन्छ हुन्छ। ल सरहरूको यहाँ म सुरुबाट कसरी एउटा के
फुल गर्नु होला।
अच्छा सर, स्क्रिन फुल गर्नु, जुममा हाफ आएको छ।
अच्छा सर, यसलाई स्क्रिन फुल गर्नु होला सर।
हुन्छ हुन्छ सर। अब यहाँ सर म्यामहरूको के हुन्छ भने यहाँ चाहिँ अब्जेक्ट प्रोपर्टिजहरू आउँदाखेरि हामीले जस्तो कुनै पोइन्टको चाहिँ यसरी अब्जेक्ट प्रोपर्टिज ल्यायौँ भने यहीँनिर टाँसिन्छ अनि नदेखिने हुन्छ। हजुरहरूले हाफ स्क्रिन बनाएर आदिमा हेरेर आदिमा काम गरिराख्दा यसलाई पपअप विन्डोज बनाएर यसरी निकाल्नुभयो भने सारेर जता राखेर पनि गर्न सक्नुहुन्छ। यो अब्जेक्ट प्रोपर्टिजलाई पनि यहाँनिर एउटा यस्तो अप्सन आउँछ, त्यसलाई एकचोटि क्लिक गर्नुभयो भने त्यो यहीँ गएर बस्छ। अनि त्यही प्रोपर्टिजको यो माथि क्लोज भन्ने छेउको ओरतिर चाहिँ एउटा सानो show view in new windows भन्ने छ, त्यसमा ट्याक्क क्लिक गरिदिनु भयो भने यसरी बाहिर निस्किन्छ। अनि सजिलो त्यहाँ पछाडिका आफ्ना अब्जेक्ट हेर्दै के भएको, यसलाई के गर्ने अर्कोलाई के गर्ने भन्दै यसलाई युज गर्न सक्नुहुन्छ। सरहरूलाई मैले त्यो एउटा थोरै सेयर गरेँ। मैले अहिले फुलमा हुँदा चाहिँ यसलाई ल साइडमै राखेँ यसरी। ल हाम्रो तिलक सरलाई धेरै धेरै धन्यवाद। तिलक सरले मुख्य पाटो चाहिँ सकिसक्नु भएको छ। यसलाई अलिकति केही टेक्स्टहरूमा सरहरूले यसो च्याट बक्समा नै राख्नु होला। टेक्स्ट हामी आफै गर्छौँ सर, अरूमा जाउँ भन्ने लाग्यो हुन्छ।
लोक सर, यहाँ एउटा ग्राफ कलर कसरी ल्याउने हो भन्नुभयो, यही हजुर ल्याएर भन्नु।
हजुर, ए हुन्छ हुन्छ सर। फुलबहादुर सर, हजुरको ह्यान्डलिङ ठिक गर्नुहोला। र यसमा मैले मेरो फिगर देखाउँछु।
लोक सर, लोक सर, हजुरले यो डिजेबल गर्न मिल्दैन एमनेट?
हजुर मिल्दैन सर, यो त लगइन गरेर मात्रै हुने हो।
हो र प्रेजेन्टरले मिल्दैन?
मिल्छ सर, मिल्छ।
मैले एनोटेट अफ गर्न मिल्छ?
तपाईँ त्यो उसमा
एन्ट्री माथि छ सर, एन्ट्री।
मोरमा जानु, मोरमा गइसकेपछि हेर्नु त त्यहाँ।
एनोटेट भन्ने छ सर।
मोर अप्सनमा गएर हेर्नु।
मोर अप्सनमा डिजेबल एनोटेट भन्ने छ सर।
भेटी चाहिँ सकेको थिएँ, तर मेरो स्क्रिन कसरी गयो फेरि? मैले त स्टप गरेको थिइनँ।
त्यहाँ डिसेबल
आइहाल्यो।
ल।
ल सर।
हुन्छ, thank you sir, धन्यवाद। र म सुरुमा यताको यतिसम्म सरहरूले गर्नुभयो होला। मैले चाहिँ यहाँ के गरेको छु भने सरसँगै गर्दाखेरि मलाई चाहिँ अलिअलि यसको अनुभव पनि भएकोले यसलाई चाहिँ यसरी यो स्लाइडरबाट सर र यो लाइनहरू जोडेर टक्क यसो गर्ने बनाएँ। अनि त्यसो गर्दा रोटेसन आयो, रिफ्लेक्सन, सरले जे जे गर्नुभएको छ त्यही त्यही गरेको छु, तर ब्याकग्राउन्डमा बसेर मैले अलिकति बढी गरेँ यहाँ। र यो ग्राफहरूलाई पनि मैले भ्याएँ। सरले सिकाउँदै हुनुहुन्थ्यो, सरले हजुरहरूलाई जानकारी दिनलाई व्यस्त हुनुहुन्थ्यो, म चाहिँ यता पछाडि चेन्ज गर्दै बसेँ। यसको नि अलिकति भन्छु। यो जुन ग्राफ हो त्यसको ग्राफिक्सको खाली ठाउँमा गएर राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा जानु होला। अब्जेक्ट प्रोपर्टिज जुन यो आउँछ, यो अब्जेक्ट प्रोपर्टिज आइसकिसकेपछि चाहिँ यहाँनिर ग्राफिक्सको यो आएको हुन्छ। यहाँ सुरुमा अर्को हाम्रो अब्जेक्टहरूको लागि आएको हुन्छ। हजुरहरू यो ग्राफिक्सको खाली ठाउँमा राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा जानुभयो भने एउटा यस्तो विन्डो भेट्नुहुन्छ। त्यसमा basic, x axis, Y axis र ग्रिड छ। अब बेसिकमा यो एक्सिसहरूको एरोहरू कस्तो ल्याउने, कलर कस्तो बनाउने यहाँ हेर्नुहोला, यहाँ छ। हजुरहरू राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा जाँदा चाहिँ हजुरहरू यो ग्राफिक्सको खाली ठाउँबाट राइट क्लिक गरेको कन्फर्म गर्नुभयो भने यही आउँछ। यदि भएन भने चाहिँ खोज्नुपर्छ, यो माथिको सेकेन्डमा क्लिक गर्नुभयो भने भेट्नुहुन्छ। त्यसपछि यो basic, हजुर।
Lok sir, Lok sir please, Lok sir, मैले एक ठ्याक्कै क्वेसन राखेँ है, त्यो ग्रिडको कलर चेन्ज एकपटक जोडिदिनुहोस् न है सर।
हुन्छ सर, म त्यसैमा सबै
ग्रिडको कलर चेन्ज, ओके।
हुन्छ।
त्यही भन्दै हुनुहुन्छ।
यो बेसिकमा नाम लेख्ने, यो जुन एक्स एक्सिस why axis हेर्नु त, यस्तो एरो डबलतिरै एरो फर्केको कस्तो कलरको राख्ने हो यहाँनिर छ।
के भन्दै हुनुहुन्छ? यो तल छ।
यो मैले एक्सिस चाहिँ एक्स एक्सिस र why axis चाहिँ ब्ल्याक नै राखेको छु कलर। अनि लाइन स्टाइल भन्ने छ, यो लाइन स्टाइलमा हेर्नु होला, यहाँ विभिन्न खाले लाइन छ। यो चाहिँ एक्सिसको मात्रै, ग्राफको होइन, वानली एक्सिसको त्यो कुराहरू छ। अनि ब्याकग्राउन्ड कलर पनि यहाँ कस्तो राख्ने तल छ, ब्याकग्राउन्ड कलरको कुरा पनि छ। यी कुरा यहाँ छन्। र हजुरहरू यो एक्सिसमा जानुभयो भने यो कलर चाहिँ यहाँनिर यहाँबाट ब्याकग्राउन्ड कलर कस्तो राख्ने भन्ने छ। मैले यहाँ ब्याकग्राउन्ड कलर युज गरेको छुइनँ। अनि परतिर एक्स एक्सिस छ हेर्नुहोस् त, त्यसमा ट्याक्क क्लिक गर्नुहोला। त्यसपछि त्यहाँ विभिन्न कुराहरू छन् हेर्नुहोला, तिनीहरूलाई पनि चलाउनु, डिस्टेन्स कसरी राख्ने हेर्ने छ। अहिले मैले गरेको चाहिँ लेबलमा हेर्नुहोस् त, मेरो यता ग्राफमा एक्स एक्सिस भनेर लेखेको देखिएको छ। सायद हजुरहरूले बनाउनु भएको छ, छैन भने छैन। यो लेबलमा एक्स एक्सिस टाइप गरिदिनु होला, त्यो एक्सिस आउँछ त्यहाँनिर। अनि त्यस्तै अर्को वाइ एक्सिसमा पनि जानु होला, वाइ एक्सिसको पनि लेबल त्यसरी नै राखिदिनु होला। वाइ एक्सिस भनेर यसरी यहाँनिर मेरो why axis आएको छ लेखेर त्यो आउँछ, अथवा why why dash जसरी दिन सक्नुहुन्छ। अनि परतिर ग्रिड छ, ग्रिडमा हेर्नुहोस् त, ग्रिडमा यो मेजर सो ग्रिड भनेको छ। यहाँनिर यो ग्रिडलाई मैले यहाँ हाइड गरिदिएँ भने हेर्नुहोस् ग्रिड चाहिँ गयो, के मात्रै रह्यो, एक्सिसहरू मात्रै रह्यो। तर यो उतैडा नि गर्न सकिन्छ। यो चाहिँ यसमा टिक भयो भने चाहिँ ग्रिड आउँछ। अब त्यस्तै यो major and minor grid lines भन्ने छ, यहाँ चाहिँ क्लिक गर्नु भने मेजर मात्रै राख्नुभयो भने के हुन्छ हेर्नुहोस्। यहाँनिर मेजर मात्रै राख्नुभयो भने ती साना डट डट हट्छ। आइसोमेट्रिक राख्नुभयो भने आइसोमेट्रिक अब ग्राफ त्यस्तो बनाऊ, पोलार राख्नुभयो भने पोलार ग्राफ बनाऊ। अनि अहिले चाहिँ हामीले जेनरली चलाउने major and minor grid line भन्ने छ, त्यसमा हो। अनि त्यसपछि लाइन चाहिँ कस्तो लाइन बनाउने हेर्नुहोस्, लाइन छ डट डट लाइन, अर्को लाइन, यो लाइन छुनु परेन। र अब अलिकति यो एट्र्याक्टिभ बनाउनलाई के छ भने लाइन स्टाइलमा कलरमा कुन कलर हो त्यो लाइन कलर, ग्राफ हामीले सामान्य स्कुलमा युज गर्ने जस्तो ग्राफ कलर बनाउने हो भने मैले यो चुज गरेको हो, यो कलर। यहाँ कलरमा क्लिक गरेपछि आउँछ कुन चुज गर्ने, एउटामा राइट लगाउनु होला, ओके गर्नु होला। अनि यहाँ जस्तो बोल्डमा टिक लगाइदिनु भयो भने त्यो लाइनहरू चाहिँ हेर्नु त, मैले बोल्डको टिक हटाएँ, अहिले सबै सानो नै देखिएको छ। बोल्ड बनाइदिनु भयो भने चाहिँ अलिकति त्यो हाइलाइट भएर देखिन्छ। अब ब्याकग्राउन्ड कलर पनि हो भने यहाँ बेसिकमा जानु होला, यही माथिको यो बेसिकमा गएर ब्याकग्राउन्ड कलर अहिले व्हाइट छ, अरू नै कलर ग्राफ जस्तो जस्तो कुनै कलर पनि हजुरहरूले यसरी युज गर्न सक्नुहुन्छ। ओके गर्नुभयो भने त्यो चाहिँ ब्याकग्राउन्डको कलर हुन्छ। तर मैले ब्याकग्राउन्ड कलर चाहिँ अहिले चेन्ज गर्न चाहिनँ, व्हाइट नै राखिदिएँ। ओके, यति गरिसकेपछि सायद ग्राफको कुरा सर म्यामहरूलाई हुन्छ होला। ल, मैले यति गरेँ। अब यो ग्राफलाई पनि आफूलाई इच्छा अनुसार यसरी मैले अघि सानो विन्डो बनाउँदा थियो, स्क्रोल गरेर आफूले देख्ने जतिको यसरी बनाएर राख्न सक्नुहुन्छ। र अब सर म्यामहरूलाई यसको मैले ग्राफमै अलिकति कुरो गरेँ, अनि त्यसपछि यता टेक्स्टको त म थोरै अलिकति हिन्ट्स गर्छु, बरु मैले एउटा प्रिपेयर गरेको छु फाइल, हजुरहरूलाई त्यो दिन्छु, किन भन्दा टेक्स्ट लेख्नलाई अब त्यति गाह्रो सायद छैन होला। अब यहाँ हेर्नु त सर म्यामहरूको जस्तो यो ए भन्ने भ्यालु चाहिँ अलिकति सानो आएको होला, जति ठुलो बनायो नि। मैले सामान्य जस्तो यहाँ हेर्नुहोस्, एउटा पोइन्ट लिएँ यहाँ काहीँ भने यो डी हेर्नु, डी कत्रो आएको छ, यो मेरो ए कत्रो छ, अलि ठुलो छ। अब यो यस्तो कसरी चेन्ज गर्ने होला भन्ने लाग्न सक्छ सर म्यामहरूलाई। म त्यसको थोरै एउटालाई चेन्ज गरेर देखाउँछु, त्यसपछि हजुरहरूले आफै गर्नुहोला। ल, म यही अहिले ल्याएको डी पोइन्ट, यो मैले डी पोइन्ट एउटा ल्याएको पोइन्ट देखिएको छ सर?
देखिन्छ सर।
ल, जस्तो यो डी पोइन्टलाई राइट क्लिक गरेर यसकै अब्जेक्ट प्रोपर्टिजमा जानुभयो भने हेर्नुहोस् त, यहाँ बेसिकमा नेम डी छ अनि अर्को भ्यालु छ।
देखिएको छ।
यो क्याप्सनबाट त्यसलाई मैले चेन्ज गरेको हो। म यो अलि यता ल्याएर देखाउँछु सर म्यामहरूलाई। यहाँनिर यो मैले डी हाइलाइट भएको छ है, मेरो डीमा क्लिक भएको छ, यो डी छ। डीको तल क्याप्सनमा नाम राखिदिने हो। त्यहाँ चाहिँ नाम एन्ड भ्यालु दुइटै ल्याउन चाहिँ सकिँदैन, कि भ्यालु ल्याउनु पर्यो डीको कि डी नेम ल्याउनु पर्यो। त्यसको लागि हजुरहरूले ब्याक स्ल्यास सिफ्ट इन्टरभन्दा मासतिरको ब्याक स्ल्यास दिनुहोला, अनि त्यसपछि स्केल बक्स भन्ने यहाँ टाइप गर्नुपर्छ, SCLEBOX। म थोरै अलिकति यिनीहरू सामान्य गरिसकेपछि एडभान्समा पनि जाँदा हुन्छ होला भनेर यसरी गएँ। स्केल बक्स अनि कतिको बनाउने त यो अहिले जेनरल यो 1 को छ होला, अहिले मैले 2 लेखिदिएँ। हेर्नुहोस् है, स्केल बक्स लेखेर कर्ली ब्राकेट ल्याएर 2 लेखिदिएँ, अनि त्योभन्दा बाहिर गएँ। त्यसपछि मैले फेरि सिफ्ट पी भन्दा पल्लो ब्राकेट हाने, कर्ली ब्राकेट आयो। अब त्यो डीको भ्यालु आओस् कि डीको नाम आओस् भन्ने छ, त्यसको लागि हजुरहरूले सिफ्ट थिचेर पर्सेन्ट लेखेर एन लेख्नुभयो भने त्यहाँ नाम आयो, डीको नाम ठुलो भएर आउँछ। भी लेख्नुभयो भने भ्यालु ठुलो भएर आउँछ। अहिले मैले एन लेखेँ। अब तर यसलाई के छ भने अगाडि र पछाडि डलर साइनले बन्द गरिदिनुपर्छ। डलर भनेको सिफ्ट 4मा हुन्छ, सिफ्ट 4 अन्तिममा पनि, सिफ्ट 4 सुरुमा पनि। यति गरेर इन्टर हानिदिनु भयो भने हजुरहरूको त्यहाँनिर चेन्ज हुन्छ। मेरो के मिस्टेक भयो?
CALE sir, spelling.
हजुर हजुर,
SCALE, स्केलको स्पेलिङ मिलाएन।
ए छुटेछ, धन्यवाद सर। SCALE। अनि यसरी इन्टर हाने भने हेर्नुहोस् त, यो 2को फन्ट भयो। अब 2 भन्नाले यो कति त सिएमसिएमको कुरो भएन, एउटा हाम्रो लेटेकको कोड हो यो। 2 भयो, डी ठुलो भयो। हजुरहरूले यहाँ अझै ठुलो भयो भन्ने लाग्यो भने 1.5 राख्न सक्नुभयो, अझै ठुलो चाहियो 3 राख्न सक्नुभयो। र यो डी होइन, यसमा चाहिँ भ्यालु देखियोस् भन्नेको बेला %n भन्ने ठाउँमा %v लेखिदिएर इन्टर गर्नुभयो भने त्यो डीको भ्यालु अलिक ठुलो ह्यान्डराइटिङमा आउँछ। किन भन्दा यसको हामीले टेक्स्टबाट फन्ट बढाउने अप्सन हुँदैन, त्यसैले मैले चाहिँ यो एबिसी चेन्ज गरेकोले त्यो कुरो सेयर गरेँ। सर म्यामहरूले पनि यसलाई यसरी गर्न सक्नुहुन्छ। एन लेखेर एउटा कुनैको बनाउनु भयो भने यसलाई यसरी सिलेक्ट गरेर कन्ट्रोल सी थिच्नु होला। अनि त्यसपछि कुनको चेन्ज गर्ने त, सपोज ए को चेन्ज गर्ने, एलाई क्लिक गर्नु होला, यो अब्जेक्ट प्रोपर्टिज एकै आइहाल्छ, त्यहाँ लगेर भी गरेर कन्ट्रोल भी गरेर इन्टर गर्नु होला। त्यो एनले नेम बुझिहाल्छ आफै, सबैको आफै अटोमेटिक हुन्छ। एउटा चाहिँ हजुरहरूले सम्झिनु पर्यो, स्ल्यास स्केल बक्स अनि कर्ली ब्राकेटभित्र भ्यालु, कर्ली ब्राकेटभित्र %n अनि डलरले अगाडि पछाडि क्लोज गरिदिनु भयो भने त्यो काम पनि हुन्छ। मैले यहाँ यतिसम्म अलि बढी गरेको कुरा मैले सेयर गरेँ।
अब म यसलाई यो डीको काम छैन, अहिले डी हटाउँछु म। अनि अर्को एउटा सरहरूलाई सर्टकट म के पनि सेयर गर्दैछु भने अब जस्तो कहिलेकाहीँ यसरी पोइन्ट लिइराखिएको हुन्छ, डी पोइन्ट लियो, हेर्नु त मेरो माउस पोइन्ट डीमा हाइलाइट पोइन्ट थिच्नको लागि तयारी भएको छ। अब हामी हात धुन जानु पर्यो मुभमा, यो हरेकचोटि मुभमा चाहिँ माउसलाई घुमाउँदै लानलाई हजुरहरूलाई अलिकति झन्झट भयो, यहाँदेखि उहाँ पुर्याउनु पर्यो भने हामी त एउटा हातले माउस चलाउँछौँ, एउटा हात खाली हुन्छ। हाम्रो किबोर्डको ESC की थिचिदिनु भयो भने हजुरहरू हरेकचोटि आफै मुभमा जानुहुन्छ, जुनसुकै सिलेक्ट गरिरहेको भए पनि। सपोज यो स्लाइडर सिलेक्ट भएको छ भने अब हजुरहरू अर्को काम यहाँ गर्नु छ, अब ड्र्यागहरू यहाँ अर्को हातले चाहिँ किबोर्डको ESC escape की थिचिदिनु भयो भने हजुरहरू आफै मुभ हाइलाइट हुन्छ। अब तपाईँ कतै पनि कुनै मिस्टेक हुने चान्स हुँदैन। यो एउटा सर्टकट की मैले सेयर गरेँ। अब त्यसपछि म अलिकति टेक्स्टमा जान्छु, टाइम पनि हेर्दैछु म। अब टेक्स्ट पनि अब यहाँ हामीले जोड्नुपर्ने, तल लेख्नुपर्ने, त्यसको लागि यसले पनि अलि डिस्टर्ब गरौँ, ठाउँ पुग्दैन भने यिनीहरूलाई चाहिँ यो क्वेसनकै मुनि यसरी मिलाएर राख्न पनि सकिन्छ है। एउटा जस्तो म चेक बक्सको कुरो गर्छु अलिकति। अब मैले अहिलेसम्म सरले जति गर्नुभयो त्यहाँबाट अघि बढ्दैछु है म। अब यहाँ सोल्युसन चाहिँ लेख्दै थिएँ म। यो जस्तो यिनीहरूलाई यहाँ हेर्नु त, हाम्रो टुलबारको लास्ट सेकेन्ड टुलबारमा यो इनपुट बक्सको त कुरा गरियो, अब यो चेक बक्सको नि अगाडि आयो हाम्रो सेटमा। म अहिले यसलाई युज गर्दैछु। यो चेक बक्समा मैले क्लिक गरेँ र म अहिले चेक बक्सलाई यहाँ राख्छु, हेर्नुहोस् है, यहाँ मैले क्लिक गरेँ। अब यो चेक बक्समा के भन्दा यो आफ्नै कोडको लागि मैले मेरै नाम लेखेँ यो क्याप्सनमा, केही छैन, अथवा यहाँनिर हाम्रो म्याथमेटिक लर्निङ ग्रुप भनेर मैले यसरी नाम लेखेँ। अब यहाँनिर तलतिर सिलेक्ट अब्जेक्ट भन्ने हुन्छ, यसमा म यो पाँचवटा इनपुट बक्सहरूलाई सिलेक्ट गर्छु। हेर्नुहोस् है, 1 2 3 4 5 6वटा रहेछ ल मेरो इनपुट बक्स ए एउटा, फेरि त्यही ड्रप डाउनमा जाउँ अर्को, फेरि त्यही ड्रप डाउनमा जाउँ अर्को, सिलेक्ट गर्दैछु, तिनवटा सिलेक्ट गरिसकेँ। फेरि त्यही ड्रप डाउनमा गएँ अर्को, यता हेर्नु होला यहाँ इनपुट बक्स देखाइहाल्छ यो। फेरि यो ड्रप डाउनमा गएँ अर्को इनपुट बक्स, फेरि यो ड्रप डाउनमा गएँ अर्को इनपुट बक्स। मैले सबै इनपुट बक्सलाई सिलेक्ट गरेँ, त्यहाँनिर क्याप्सनमा जे नाम लेख्नु होला एप्लाई गरेँ। अब यो मैले किन गरिरहेको छु भन्दाखेरि यहाँ अहिले त अब यहाँ मिस्टेक भइगयो भने हेर्नुहोस् है, मेरो फेरि चेक बक्स नै आउँछ, त्यसैले म किबोर्डबाट ESC की थिच्दैछु, मुभमा गएँ। त्यसपछि यो टिक हटाइदिएँ भने त यो हाम्रो इनपुट बक्स हट्छ, किन भन्दा यो इनपुट त हामीले देखाउने, हामीले पढाउँदाखेरि त इनपुट बक्स त चाहिएन, यो सुरुमा क्वेसनलाई गराउन मात्रै हो, यसको त काम छैन, त्यसैले यसरी हटाइदिनु होला। अनि यो देखाउनको लागि यही बिचमा ल्याउनु होला अथवा यसलाई मिलाएर राखे पनि हुन्छ। मैले जस्तो यहाँ एउटा के गरेँ भने यति सर म्यामहरूको भयो होला। अब म यो क्वेसनलाई गएर राइट क्लिक गर्छु र मेरो इनपुट बक्सको के आएको छ नाम हेर्छु है त। म पहिला हेर्नुहोस् है, यसमा मैले क्लिक गरेपछि यो हाइलाइट भयो, यतापट्टि मेरो के नाम आएको छ अल्जेब्रामा, डी इक्वल्स टु ट्रु भनेको रहेछ, डी नाम आएको छ। हेर्नुहोस् है मेरो यो ए अहिले फल्स भयो डी, राइट हटाउँदा अहिले राइट दिँदा ट्रु भयो, यो डी नाम आएको रहेछ। त्यसो भने यो क्वेसन चाहिँ कतिखेर देखियोस्, यो हटेपछि क्वेसन देखियोस् भन्ने बनाउँदैछु म। म क्वेसनमा गएर राइट क्लिक गरेँ, अब्जेक्ट प्रोपर्टिजमा गएँ, हजुरहरूले अघि टाइप गर्नुभएको क्वेसनलाई, अनि त्यसको एडभान्समा गएर मेरो त्यो चेक बक्सको नाम डी रहेछ, त्यसैले कन्डिसन टु सोमा D double is equal to, यहाँ बुलेन इक्वल्स टु भन्छ यसले, त्यसैले double is equal to false, FALSE false लेखेर इन्टर गरेँ, मैले ओके गरेँ। अब हेर्नुहोस् यो क्वेसन मेरो हरायो। किन हरायो भन्दा त्यो क्वेसन त के हुन्छ, यो मैले अघि बनाएको चेक बक्स फल्स हुँदा, अहिले त ट्रु छ, राइट भनेको ट्रु हो, अब फल्स हुँदा मात्रै त्यो देखिन्छ, अनि फल्स हुँदा चाहिँ फेरि यताको हट्छ अघिको, ट्रु हुँदाखेरि यो देखिएको थियो। अब यति इनपुट गरिसकेपछि फल्स बनाएपछि यो हट्ने, यो आउने भयो। अब मैले किन यो यत्रो किन काम गरिराखेको भन्दा मैले चाहिँ के गर्न खोजेको भने स्पेसिङ लिन खोजेको। हेर्नुहोस् है, म यो सबैलाई सिलेक्ट, सरी, राइट माउस क्लिक गरेर यसरी मैले सबैलाई सिलेक्ट गरेँ र मेरो चाबी लाग्यो। कुनै चाहिँ अब लक भएको रहेछ क्यार, सरेन, कहिलेकाहीँ त्यस्तै हुन्छ। यसलाई राखेँ, यहीँ लगेर यही क्वेसन मुनि यो राखिदिन्छु, हेर्नुहोस् है। यसरी राखिदिएँ, यसलाई पनि यसरी राखिदिएँ। यहाँ मिलाउनु होला, म अलिक छिटो गएँ। यो सर म्यामहरूले यो गर्न सक्नुभयो भने सँगै गर्नु होला, सक्नु भएन भने यो आइडियालाई सेयर गरिराख्नु होला। ल, अब म यसो गर्छु, यहाँ के के हो क्वेसनमा भएको, बुकमा भएको क्वेसन इनपुट गरिदिन्छु। ल, क्वेसन चाहिँ यस्तो डाइनामिक भयो है भन्छु अनि सोलुसनमा जान्छु। अब सोलुसनमा पनि यहाँनिर हामीले जस्तो triangle ABC rotation about origin यति यति भन्ने छ, यो लेखे पनि हुन्छ। म सर लेखिहाल्छु, मलाई लेख्न खासै टाइम लाग्दैन। टेक्स्ट बक्समा गएँ, यहाँ गएर म के लेख्छु भने लेटेकमा लेखिनँ मैले, ट्रायङ्गलको लागि स्ल्यास डेल्टा हाने पनि भयो, नभए यहाँबाट हजुरहरूले सेम्बलबाट ट्रायङ्गलको सेम्बल खोजेर ल्याउनु होला। यसरी ट्रायङ्गल एबिसी सुरुमा हामी रोटेट गर्दैछौँ भने ROTATING rotating about origin through. अब ओरिजिनको ठाउँमा हजुरहरूले अर्कै डाइनामिक ओरिजिन चेन्ज पनि गर्ने हो भने अर्को ओरिजिनको ठाउँमा अल्जेब्राबाट ओरिजिनलाई सिलेक्ट गरेर पनि ल्याउन सक्नुहुन्छ। थ्रो, अब यो त हामीले जति इनपुट गर्यो त्यति 90 हुँदा 90 भन्ने हुन्छ, त्यो भनेको हजुरहरूको नि अल्फा होला। मैले अल्जेब्राबाट ट्याक्क अल्फालाई क्लिक गरिदिएँ, त्यसैले त्यो 90 भनेर आयो त्यहाँनिर। यो ओके गरेँ। मलाई अहिले पो फन्ट अलि सानो भएको छ जस्तो फिलिङ भयो। ल, फन्ट बढाएपछि मेरो थोरै त्यहाँ गडबड आउँछ, सर म्यामहरूले त्यसलाई मिलाउनु होला। त्यसपछि म एउटा यहाँ कन्डिसन राख्नलाई मात्रै सरहरूलाई यो देखाएको, नभए म टेक्स्ट अहिले लेख्दिनँ। यहाँनिर अब सुरुमा म एकतिरको एकै लाइनमा ल्याउँछु, हेर्नुहोस् है सरहरू। म यसलाई अलि यसरी ठुलो बनाएर इन्टर गर्नेवाला छु। यहाँनिर म टेक्स्ट लेख्दैछु। टेक्स्टको कुरो के लेख्छु भने म लेटेकमै लेखेँ नि भयो, यसरी लेटेक हाइलाइट गरेर पी क्यापिटल पी एक्स वाई फर्मुलाको लागि लेख्दैछु म यो एक्स कमा वाई ब्राकेट बन्द गरेँ, डबल स्ल्यास दिएर मुनि गएँ, ए लेखेँ। अब ए को कोअर्डिनेट आउनु पर्यो। कोअर्डिनेट त हामीले कहिले पनि यहाँ टाइप गरेको कुरा डाइनामिक हुँदैन, टाइप गरेको कुरा भनेको त त्यो चाहिँ कन्सटेन्ट हो हाम्रो, जहिले त्यो त्यही नै रहन्छ। त्यसैले अब यहाँ भ्यालु आउनलाई त ए हजुरहरूले पोइन्टबाट ए पोइन्टलाई सिलेक्ट गरिदिनु होला, अथवा अघि सरले त्यहाँ सिलेक्ट गरेर देखाउनु भयो अब्जेक्टबाट गए पनि हुन्छ। एलाई मैले क्लिक गरेँ, ए को भ्यालु आयो, डबल स्ल्यास दिएँ। यो एक एकवटा ल्याउँदा ढिलो हुन्छ भनेर एउटा लाइनमा सबै गर्न खोजेको सर म्यामहरू। मैले इन्टर गरेँ, यहाँ म किबोर्डबाट बी लेखेँ र अल्जेब्राबाट ट्याक्क बीलाई खोजेर ट्याक्क क्लिक गरिदिएँ। यहाँ एउटा रेक्ट्याङ्गल बक्समा बी आयो, त्यहाँ पनि डबल स्ल्यास दिएर इन्टर गएँ। तल्लो भागमा तल प्रिभ्यू पनि हेर्दै गर्नु होला, बिग्रियो भने त्यहाँ प्रिभ्यूमा पनि देखाउँछ। सी क्यापिटल सी टाइप गरेँ, त्यो चाहिँ टाइप गरेँ अनि अल्जेब्राबाट सीलाई ट्याक्क क्लिक गरेँ, यहाँ आयो सी। यो अब्जेक्टबाट चाहिँ यो ड्रप डाउनबाट अलिक धेरै बेर खोज्न लाग्छ भनेर मैले यहाँ अब्जेक्ट टाइपमा राखेको छु, त्यसो गर्दा पोइन्ट एकै ठाउँमा आएको छ। मैले यतिलाई ओके गरेँ, हेर्नुहोस् है एक लाइनको आयो। यो हिजो पनि सरले अलिकति जोड्नु भएको छ। अब मैले यहाँ के मात्रै जोड्न खोजेको हो भने यो म एकचोटि यो इनपुट नै देखाउँछु, हेर्नु होला यहाँ सर म्यामहरू। जस्तो यहाँनिर त हाम्रो अब के हुनु पर्यो भन्दा पिएक्सवाई भनेर फर्मुला राख्दा त why equals to 0 हुँदा why equals टुकै हामीले लेख्छौँ नि फर्मुला, त्यही देखिनु पर्यो। एक्स इक्वल्स टु 0 हुँदा त्यही देखिदिनु पर्यो, y equals to x हुँदा त्यही फर्मुला यहाँ आउनु पर्यो, डाइनामिक हुनु पर्यो। त्यो कुरालाई चाहिँ म अलिकति यहाँ जोड्न खोज्दैछु एउटा कन्डिसनले। यो एकतिरको भयो। अब यता भ्यालु ल्याउने कुरो त गाह्रो छैन, ए ड्यास बी ड्यासको चुज गर्दा भइगयो। फर्मुलाको लागि म एउटा यहाँ इनपुटमा एउटा कन्डिसन हान्छु। म अर्को नोटप्याडबाट पनि देखाउँथेँ, अलिकति टाइमको कारणले मैले यता देखाइनँ, मलाई अलिकति अरू पनि जोड्न मन लागेको छ। यसको लागि एउटा If condition create गरौँ। आवाज क्लियर छ सर मेरो?
ठिक छ सर, एकदम।
क्लियर छ सर, क्लियर छ, जाउँ अगाडि बढौँ।
ल, यहाँनिर के गरौँ भने हाम्रो यो हजुरहरूले रिफ्लेक्ट रोटेसनको लागि 90 डिग्री भएको छ। अब 90 डिग्री हुँदा के फर्मुला आओस्, -90 हुँदा के आओस्, 180 हुँदा के आओस्, यो धेरै सर म्यामहरूले आइडिया लिनु होला। अहिले म यति तिनवटाको गर्दैछु, पोजिटिभ डिरेक्सनको 90, नेगेटिभको 90 र 180को तिनवटाको फर्मुला इफबाट हान्दैछु। हजुरहरूले यसलाई जति थप्न सक्नुहुन्छ। हेर्नुहोस् है, मैले इफ लेखेँ अनि इफ लेखेपछि कन्डिसन then else आयो। त्यो तल्लोलाई मैले क्लिक गरेँ। यो भनेको हिन्ट्सको लागि हो, क्लिक नगरी आफै सुई सुई लेखे नि हुन्छ। अब कन्डिसन चाहिँ अब यहाँ हजुरहरूले बुझिहाल्नुहुन्छ यो if condition भन्ने। इफ यदि के भयो भने के आइज, होइन भने यो आइज भन्ने हो। यहाँ हामीले सिधा सिधी यसको कमान्ड त्यति हो, सर म्यामहरूले बुझ्नु होला। इफ भनेको यदि यस्तो भयो भने, कन्डिसन भनेको यदि यस्तो भयो भने then यो भनेको यो हो, त्यो कन्डिसन भएन भने यो होस् भनेर दुईवटा कुरा यहाँ हामी दिन सक्छौँ, तर यसलाई हामी जोड्दै जोड्दै लाने हो। त्यसको लागि मैले के लेखेँ भने इफ के हुँदा चाहिँ अब के आओस् भन्दा अल्फा छ हाम्रो, हेर्नुहोस् है, अल्ट ए हाने, if alt A equals to double equals to दिनुपर्छ है। यहाँ चाहिँ इक्वल्स टु जहिले पनि कन्डिसनको इक्वल्स टुमा बुलेन साइन हामीले कन्डिसन टु सोमा पनि त्यही राख्ने गरेको छौँ। Alpha double equals to 90 degree लेखेँ मैले, ल 9 0 90 अनि अल्ट ओ हानिदिनु होला, डिग्री हुन्छ। 90 लेखेर फेरि पावरमा 0 लेख्दा डिग्री हुँदैन त्यो, त्यसैले अल्ट ओ थिच्नुभयो भने डिग्री हुन्छ। अनि ट्याब थिच्नु होला, देनमा जान्छ। त्यसो भने अल्फा इक्वल्स टु 90 डिग्री भयो भने हाम्रो फर्मुला चाहिँ के होस् त, त्यो यहाँ टाइप गर्ने हो। इनपुटमा टेक्स्ट टाइप गर्नु भनेको डबल इन्भर्टेड कमाभित्र राख्नु हो, यो ख्याल गर्नु होला। हजुरहरूलाई रोटेसन लेख्न मन लाग्यो भने उ त्यो टेक्स्ट टुलमा खालि गइराख्नु पर्दैन, यही इनपुटमा गएर डबल इन्भर्टेड कमाभित्र रोटेसन लेखेर इन्टर हानिदिनु भयो भने त्यो टेक्स्ट भइहाल्छ। त्यसैले यो इनपुटको पनि अलिकति मैले त्यति कुरो भने। यहाँनिर म डबल इन्भर्टेड कमा ओपन गरेँ अनि ब्राकेट ल्याएँ र ब्राकेटमा के लेख्छु भन्दा 90मा के हुन्छ हाम्रो भन्दा minus y comma sorry x, bracket बन्द गरेँ अनि कमा दिएँ। अनि फेरि इल्स भन्नेलाई म मेट्दैछु। इल्सको ठाउँमा चाहिँ अब यति भए दुईवटा मात्रै कन्डिसन हो त हाम्रो, होइन, हामीले तिनवटा भन्यौँ, 90, -90 र 180को, अरू 270 -270को पनि राख्न सकिन्छ। मैले यति तिनवटा जोड्छु भनेको। त्यसो भने alpha double equals to 90 degree लेखेँ अनि comma double inverted comma open गरेर फर्मुला लेखेँ त्यहाँ ब्राकेटमा माइनस why comma x, अनि ब्राकेट बन्द गरेर फेरि डबल इन्भर्टेड कमा सिफ्ट थिचेर इन्टर भन्दा ओल्लो कि डबल इन्भर्टेड कमा, यति गरेर ट्याब गरेर इल्समा फेरि अर्को इफ जोडेँ। हेर्नुहोस् है, फेरि सुरु गरिदिएँ इफै, IF if, अनि यो कन्डिसन then else choose गरेँ नि भयो। अहिले म केही चुज नगरी लेखिदिन्छु, हेर्नुहोस् है, इफ लेखेर ब्राकेट ओपन गर्नु पर्यो। अनि त्यहाँ फेरि के हो हाम्रो अल्फा, अल्फा कसरी लेख्ने, यताबाट यो ड्रप डाउनबाट वल्लो छेउबाट ल्याए पनि हुन्छ खोजेर, अल्फाबाट यो ड्रप डाउनतिर अल्फा छ त्यहाँ क्लिक गरेर ल्याए नि हुन्छ, नभए किबोर्डबाट अल्ट ए हान्नुभयो भने अल्फा हुन्छ। डबल इक्वल्स टु -90, ब्राकेटमा राखिदिउँ माइनसलाई, फेरि डिफाइन नगर्न सक्छ, -90 90 अल्ट ओ गर्दा 90 डिग्री भयो। ल alpha equals to -90 degree भयो भने के हुने त, कमा दिएर डबल इन्भर्टेड कमा ओपन गरेँ, त्यसपछि यसको फर्मुला टाइप गर्छु, ब्राकेट ल्याउँछु, ब्राकेटभित्र म y comma minus x, formula mistake लेखेँ भने सम्झाउनु होला है सरहरू। अनि फेरि डबल इन्भर्टेड कमाले क्लोज गर्दै मैले यति गरेर यो त 90 भयो भने यति भयो, अब 180 भयो भने के भयो भनेर बाँकी 180 को होस् भने नि हुन्छ, तर त्योभन्दा कहिलेकाहीँ तपाईँहरूले 270 हान्नुभयो भने त्यहाँ रङ आउँछ। त्यसैले म अहिले के गरिदिँदैछु भने कमा दिएर फेरि अर्को इफ जोड्दैछु, इफ त्यही कन्डिसन then else भन्ने नै हो। इफ त्यही अल्फाकै alt A double equals to 180 degree भयो भने, 180 डिग्री अल्ट ओ भयो भने देनमा चाहिँ के होस् भन्दा ब्राकेटभित्र दुईटा ब्राकेटभित्र सुरुमा इन्भर्टेड कमा ल्याउने। 180 हुँदा के हुन्छ हाम्रो भन्दा minus x comma minus y, यसलाई पनि मैले डबल इन्भर्टेड कमाले बन्द गरिदिएँ अनि कमा दिएँ। 180 भयो भने चाहिँ यो आइज। अब चाहिँ अझै यसरी इफ गर्दै के के भयो भने के आइज भन्दै सरहरूले जति पनि लान सक्नुहुन्छ यो इफ चाहिए जति। तर मैले यति तिनवटा चाहिँ कन्डिसन गरेँ, यति तिनवटा बाहेक भयो भने चाहिँ के आउने त? अनडिफाइनहरू यस्तो उस्तो आयो भने त फेरि गर्दै गर्दा देखाउँदै हाम्रो एप्लेट देखाउँदै गर्दा गाह्रो हुन्छ। त्यसैले यहाँ double inverted comma open double inverted comma close गर्दै मैले किन यसो गरेँ भन्नुहुन्छ भने 90 भयो भने त्यो फर्मुला आइज, -90 भयो भने त्यो आइज, 180 भयो भने त्यो आइज, अदरवाइज खाली आइज। त्योभन्दा बाहेक अरू कुनै यहाँ इनपुटमा यो हामीले भ्यालु राख्यौँ भने त्यो चाहिँ अरू नै आइज भनेर मैले त्यो राखिदिएको हो। ल मैले यसलाई इन्टर गरेँ। म यसलाई च्याटमा राख्छु, सर म्यामहरूलाई अलिकति कन्फ्युज भयो कि। मैले च्याटमा राखेको छु, त्यो त्यहाँ हानेर इन्टर गर्नुभयो भने यसको चाहिँ हजुरहरूको टेक्स्टको नाम भएर आउँछ। हेर्नुहोस् है, टेक्स्टको नाम भएर आएको छ, टेक्स्ट 5 भन्ने छ यहाँ हेर्नुहोस् है, टेक्स्ट 5। तर यो टेक्स्ट 5 हाइलाइट भएको छ र यहाँ टेक्स्ट देखिएको छ, म यताबाट ल्याउँदिनँ। हेर्नुहोस् है, यो यसको यो ब्लू बटनलाई ट्याक्क क्लिक गर्छु, यहाँ आएको हरायो। अब यो टेक्स्ट 5 चाहिँ म टेक्स्टबाट चुज गरेर ल्याउँछु यहाँनिर। हेर्नुहोस्, यो एबिसीमा क्लिक गरेँ, त्यसपछि यो टेक्स्टमा गएँ र यहाँ दिन्छु। सुरुमा म के लेख्छु त, अब के हुनु पर्यो यसको फर्मुला, यतापट्टि एरोको कामलाई लेखेको मैले पी ड्यास लेख्छु। पी ड्यास लेखेर अनि टेक्स्ट 5लाई क्लिक गरिदिन्छु। हेर्नुहोस् है, त्यसो भने पी ड्यास हुँदा माइनस वाई कमा एक्स आयो मेरो। किन भन्दा मैले यहाँ रोटेसन चाहिँ 90 डिग्री लेखेको छु, हजुरहरूको अर्कै छ भने यहाँ अर्कै आउने हो। अब फेरि त्यही हो, अब त डबल स्ल्यास दिएर इन्टर गएँ, किबोर्डबाट ए अनि ड्यास लेखेँ। ए ड्यासको भ्यालु कता छ त, अब यता जाउँ हामी अल्जेब्रामा ए ड्यास खोज्न, यहाँ ए ड्यास छ, ए ड्यासलाई ट्याक्क क्लिक गर्ने, ए ड्यास आइगयो यहाँ ए ड्यासको भ्यालु। त्यस्तै डबल स्ल्यास दिएँ, इन्टर गरेँ, बी ड्यास लेख्छु किबोर्डबाट म बी ड्यास, अनि बी ड्यासको भ्यालु चाहिँ फेरि म यहाँ अल्जेब्राबाट ट्याक्क बी ड्यासलाई क्लिक गर्दैछु, फेरि डबल स्ल्यास दिएँ, इन्टर गरेँ, अनि सी ल्याउँदैछु म, सी ड्यास। अब सी ड्यास त यो त मैले नाम लेखेको, अब सी ड्यासको भ्यालु अल्जेब्राबाट सी ड्यासमा क्लिक गर्दैछु, ट्याक्क क्लिक गरेँ, सी ड्यासको भ्यालु आयो। यति गरेर ओके गर्नुहोला, यो भ्यालु यहाँ आइहाल्यो। अब यहाँ बिचमा एरोहरूले पनि डिफाइन गर्न छ, अघि टेक्स्टमै एरो ल्याउँदा नै हुन्थ्यो, म चाहिँ यहाँ एउटा एरो दिएर यसरी नै दिनु होला भन्नलाई मैले यसरी लेखेको हो यहाँ। अब हाम्रो यो फर्मुला डाइनामिक भयो कि भएन भन्न हजुरहरूले यहाँ रोटेसनमा गएर पनि हेर्न सक्नुहुन्छ। 90को ठाउँमा अर्को -90 लेखिदिउँ न, के हुँदो रहेछ, -90 90। ल -90 हुँदाखेरि यतापट्टि पनि चेन्ज भएको छ, यतापट्टि पनि भएको छ। यसलाई हटाइदिनु भयो भने हाम्रो क्वेसनमा नि -90 भइसकेको छ, सबैतिर डाइनामिक भइसकेको छ। यहाँ फर्मुला नि -90कै फर्मुला आयो यहाँ अटोमेटिक। अब यहाँनिर 180 लेख्नुभयो भने त्यहाँ 180को भ्यालु के राखेको थियौँ हामीले अघि फर्मुलामा, त्यही आउँछ। 180 डिग्री गर्दा 180मा मैले माइनस एक्स माइनस वाई राखेको छु, त्यही आयो। अब यसलाई एरोलाई देखाउनको लागि चाहिँ सजिलो एउटा उपाय के गर्नु होला भने म एउटालाई मात्रै गर्छु। यो फर्स्ट सेकेन्ड थर्ड टुलमा गएर तल छ भ्याक्टर भन्ने, यो भ्याक्टर चाहिँ यो देखासिकी भ्याक्टर मात्रै है, यो कामको भ्याक्टर ल्याउन खोजेको होइन मैले। भ्याक्टरमा क्लिक गरेँ र त्यसपछि यहाँबाट अझै यो चाहिँ हजुरहरूले यसरी भ्याक्टरले बनाउँदाखेरि चाहिँ बाङ्गो टिङ्गो हुन्छ जस्तो लाग्यो भने के गर्न सक्नुहुन्छ, यहाँनिर गएर ग्राफ ल्याउनु होला। यो ग्राफमा हेरेर कतिको सिधा छ यसलाई ट्याक्क त्यही ग्राफको लाइन लाइन तानिदिनु भयो भने यो पनि पर्फेक्टली बन्छ। त्यसपछि हाम्रो यो ई र एफ हो, म यतापट्टि गएर ई र एफलाई क्लिक गरेर यसलाई चाहिँ सो अब्जेक्ट गर्ने, अब्जेक्ट हरायो। एफ भनेको त के थियो हाम्रो, यही थियो, ओलाई गरेछु, ईलाई मैले हराइदिएँ। अनि तल भ्याक्टर चाहिँ भ्याक्टर डिफाइन भएको छ यु, त्यसलाई पनि हटाइदिएँ भने, त्यसलाई चाहिँ सो लेभल गरिदिएँ भने मैले हेर्नुहोस् है, सो लेभल गरिदिएँ भने यु पनि नाम गयो। पर्फेक्टली एउटा एरो बनाऊ, यही एरोलाई यता तान्नु होला तल तल। अब हरेकचोटि यति बनाएपछि एरो ल्याउन झन्झट भयो भने हजुरहरूले के गर्नु भने यो जुन एरो छ यसलाई ट्याक्क क्लिक गर्नुहोस्, यो हाइलाइट भएको कन्फर्म हुनु पर्यो। अनि कन्ट्रोल सी थिचेर कन्ट्रोल भी थिच्नुभयो भने यो कपी पेस्ट भएको छ र यसलाई ट्र्याक्क ड्र्याग गर्नुभयो भने त्यो दुईटा भएको छ। फेरि यो हाइलाइट भएको छ, त्यसलाई नि कन्ट्रोल सी र कन्ट्रोल भी किबोर्डबाट थिच्नुभयो भने ती माथि कपी भएको हुन्छ, ड्र्याग गरेर तलतिर ल्याउनु होला। यसरी यसरी नै यो पुरा गर्नुहोला, त्यसरी गर्न सकिन्छ। अब यति गरिसकेपछि हजुरहरूले अर्को के पनि गर्न सक्नुहुन्छ भने अब रिफ्लेक्सनलाई पनि डाइनामिक बनाउनु पर्ने हुन्छ। रिफ्लेक्सनको लागि म तलतिर फेरि गएँ, अथवा यही टेक्स्टलाई कपी गरेर ट्याक्क यहाँ ल्याएर राखे नि हुन्छ र पी ड्यास हटाइदिए पनि हुन्छ हजुरहरूले। नभए यसरी नै गएर सुरुमा यहाँनिर अब म रोटेसनको लागि सरी रिफ्लेक्सनको लागि गर्दैछु। यहाँ म रिफ्लेक्ट लेखेँ, रिफ्लेक्ट भनेर त्यो पुरै टेक्स्ट हजुरहरूले लेखे नि हुन्छ। ट्रायङ्गल एबिसी भनेर मैले के मात्रै लेखेँ भने reflecting in the line, line कुन लाइन हो हाम्रो, अब यता अल्जेब्रामा हेर्नु होला, इक्वेसन भन्ने हजुरहरूको छ, अघि सरले भन्नुभएको छ, त्यो इक्वेसनलाई ट्याक्क क्लिक गर्नुभयो भने त्यो आइहाल्यो। यसलाई अलिकति ब्याक स्पेस दिनेहरू छु मैले। अब यसलाई लेटेक बनाउनु भयो भने त लेटेकमा टिक भयो भने अगाडि स्ल्यास टेक्स्ट कर्ली ब्राकेट हुनुपर्छ, त्यो सरहरूले बुझिसक्नुभयो। यहाँ एरो सरहरूले पुरा गर्नुहोला। अहिले म यहाँ एउटा if condition राख्दैछु, त्यो चाहिँ भए आइडिया भए छुट्छ कि भन्नलाई मात्रै मैले गरेको। त्यसको लागि मैले एउटा फर्मुलाको लागि मात्रै टेक्स्ट ल्याएँ सर म्यामहरू। पी लेखेँ मैले, क्यापिटल पी, अनि ब्राकेटमा चाहिँ एक्स कमा वाइ लेखेँ र ब्राकेट बन्द गरेर ओके गरेँ। यो म रोटेसनको लागि फर्मुला मात्रै बनाउँछु, टेक्स्ट हजुरहरूले ल्याउनुहुन्छ। अब यसलाई त्यसरी नै हामीले एरो ल्याउने भने मैले अहिलेलाई यही एरो पैँचो लिएँ। यसरी यो एरो ल्याउने हो भने अब यो पिएक्सवाई हुँदा चाहिँ के हुनु पर्यो त, यहाँ टेक्स्ट why equals to zero हुँदा, why equals to zero हुँदा भनेको अब यो चाहिँ एक्स एक्सिस भयो क्यार, एक्स एक्सिसमा के फर्मुला हुनु पर्यो त्यो यहाँ ल्याउनु पर्यो। त्यो ल्याउनको लागि अब फेरि हजुरहरूले यो इक्वेसन 1 हेर्नुहोस् है, हामीले यो इनपुट बक्समा रिफ्लेक्सन why equals to zero भनेको यो इक्वेसन 1लाई चेन्ज गर्ने हो अल्जेब्राको। यहाँनिर हेर्नु होला, यो अल्जेब्रामा इक्वेसन 1 छ, यसलाई चेन्ज गर्ने हो। यहाँ हजुरहरूले एक्स इक्वल्स टु जिरो गर्नुभयो भने त्यो अल्जेब्रामा एक्स इक्वल्स टु जिरो भएको हुनेछ। यता हाम्रो क्वेसन सोइसन यता फिगर सबै डाइनामिक हुन्छ त्यति गर्दा। त्यसो भने एक्स इक्वल्स टु जिरो हुँदा त्यही फर्मुला, why equals to ziro हुँदा त्यही फर्मुला आउनलाई त फेरि हामी इफ कन्डिसनमै जानु पर्यो। यसको चाहिँ अलिकति झन्झटिलो छ if condition राख्नलाई। मैले लेखेँ, सुरु गरेँ, हेर्नुहोस् ल। इफ म टाइप मात्रै गर्छु सर र यहाँ केही लेख्दिनँ, अरू त्यसले दिएको इन्फर्म लेख्दिनँ। के भयो भने त यदि हेर्नु त इक्वेसन 1 EQ1 छ है नाम, फेरि यहाँनिर यहाँ हेर्नु होला है, EQ1 double is equal to के भयो भने त EQ1 double is equal to ब्राकेटभित्र लेख्नु पर्यो, किन भन्दा त्यहाँ फेरि अर्को is equal to दिनुपर्ने छ। त्यसैले EQ1 Boolean equals to के भयो भने एक्स इक्वल्स टु जिरो भयो भने, हेर्नुहोस् है, यति दिएर कमा दिँदा if condition भन्ने सक्यो, कन्डिसन भयो यति चाहिँ। इफ पछि equation 1 double is equal to अनि ब्राकेटभित्र एक्स इक्वल्स टु जिरो, यो कन्डिसन भयो। यो भयो भने के आओस्, अब फर्मुला लेखिदिनुहोस् डबल इन्भर्टेड कमामा, एक्स इक्वल्स टु जिरो भयो भने माइनस एक्स कमा वाइ होस्। अनि फेरि कर्ली ब्राकेटले बन्द गरिदिनु होला। यो त किन भन्दा टेक्स्ट चाहिएको हो हामीलाई। अनि कमा गर्दै यसरी नै अब बढाउँदै लानु, हजुरहरूलाई चाहिएको के के छ। इफ फेरि अनि ब्राकेट ओपन गर्नु होला। अब कन्डिसनमा त्यही EQ1 double is equal to ब्राकेटभित्र के भयो भने, EQ1 के भयो भने त y equals to 0 भयो भने, y equals to 0 भयो भने ब्राकेटभन्दा यसो बाहिर निस्केर कमा दिएर if EQ1 मेरो भएन रहेछ, यहाँ टाइप मिस्टेक भयो, EQ1 किन भन्दा त्यहाँ अलरेडी अल्जेब्रामा डिफाइन भएको कुरा आयो भने चाहिँ त्यहाँ ब्लू कलर बल्नेछ। Y equals to equation 1 चाहिँ y equals to 0 भयो भने कमा दिएर डबल इन्भर्टेड कमाभित्र ब्राकेटमा के लेखौँ त, के हुन्छ त यो भन्दा x कमा माइनस y। यो चाहिँ फर्मुला हजुर सर र म्यामहरूले सम्झेर लेख्नु होला। यति भयो भने अब म यहाँ चारवटाको मात्रै लेख्छु अहिलेलाई। फेरि मैले इफ जोडेँ, if bracket open गरेँ। अब त्यही EQ1 double boolean equals to ब्राकेटभित्र के भयो भने y equals to x भयो भने कमा दिएर यति भयो भने चाहिँ कस्तो फर्मुला आओस्, कर्ली ब्राकेट ओपन गरेर अनि ब्राकेटभित्र y equals to x भयो भने हाम्रो y कमा x नै होला क्या अरे हो, बिर्सिसक्यो कि क्या हो, y equals to x आओस्। फेरि अब कमा दिएर एउटा काम सकिएपछि अर्को स्टेपमा कमा इफ फेरि ब्राकेटभित्र त्यही EQ1 double boolean equals to ब्राकेटभित्र अर्को एउटा लेख्दैछु म y equals to minus x। हामीले इनपुटमा यो चाहिँ लेख्यौँ भने बाहिर ब्राकेट बाहिर निस्केर कमा दिएर कुन फर्मुला आओस्, डबल इन्भर्टेड कमामा यसको आओस् minus y comma minus x आओस्। अनि फेरि डबल इन्भर्टेड कमाले मैले क्लोज गरिदिएँ। यति भयो। अनि कमा दिएँ। अब अझै यो चाहिँ मैले चारवटा लेखेँ, अब दुईवटा छन्, त्यो दुईवटालाई चाहिँ एबिसिडी डिफाइन नगरेको हुनाले यहाँ x equals to 1 x equals to 2 कतिवटा लेख्नु त, यो झन्झट हुन्छ। त्यसैले अघि x equals to 1 2 3 भनेको त्यसलाई एबी डिफाइन गरेको भए सजिलो हुन्थ्यो। यतिभन्दा उपरान्त आए मैले चाहिँ के लेखिदिने विचार गरेँ, खाली ब्राकेट लेखिदिने विचार गरेँ, त्यसैले खाली भनिदिएँ।
एकछिन इन्टर नगर्नु है, सरहरूले हेर्नुहुन्छ त्यहीँ।
हुन्छ सर, म यहाँ च्याटमा राखौँ भन्दै थिएँ, च्याटमा मैले क्लिक गर्ने बित्तिकै यता इन्टर भइहाल्छ फेरि।
हुन्छ, च्याटमा राखिदिनुहुन्छ, नभए त्यहीँ हेर्नुहुन्छ एकछिन भनेको।
च्याटमा राखिदिनु सर।
अब भइहाल्यो।
मैले अलिकति कन्सेप्ट बिल्डअप होस्, यो चाहिँ फेरि इफको एउटा कन्सेप्ट भयो। अब हजुरहरूले अल्जेब्रामा अलरेडी डिफाइन भएको चिजलाई इनपुट बनाइयो भने त्यो डिफाइन भएको चिज के हुँदा के आओस् भनेर if use गर्न हजुरहरूले जान्नु पर्यो। अब यहाँ लास्टमा कतिवटा ब्राकेट हुनुपर्छ भन्ने कुरा पनि यहीँबाट थाहा पाउनुहुन्छ। यहाँनिर जस्तो हेर्नु होला, लास्टमा कतिवटा ब्राकेटले बन्द भएको छ हेर्नु त, चारवटा। किन चारवटा ब्राकेट बन्द भन्दा इफ चारचोटि आएको छ यहाँनिर, त्यसैले चारवटा बन्द हुन्छ। किन भन्दा इफ पछि जहिले नि ब्राकेट ओपन भएको छ, त्यसैले ती इफ जतिका ब्राकेट लास्टमा चारवटाले क्लोज, अरू भित्र काममा परेको ब्राकेट त त्यतै ओपन त्यतै क्लोज हुन्छ, सकिहाल्छ। यो कहिलेकाहीँ ब्राकेट मिल्दैन, सर म्यामहरूले त्यो ख्याल पनि गर्नुहोला। ल, त्यो च्याट बक्समा भएकोलाई कपी गरेर इनपुटमा राखेर पेस्ट गरेर इन्टर हान्नुभयो भने हजुरहरूको काम भइहाल्छ। सायद हजुरहरूको EQ1 नै इक्वेसन छ भने फेरि अरू अरू इक्वेसन हानेर फेरि डिफ्रेन्ट इक्वेसन बनेको छ भने चाहिँ काम नगर्न सक्छ। अब त्यसपछि अब यहाँ टेक्स्ट, अब त टेक्स्टमा ल्याउने हो। हाम्रो यो टेक्स्ट कति आयो हेर्नुहोस् है, यो टेक्स्ट भनेको कति हो, यहाँ मेरो यहाँ यता आएर देखियो, तर यो देखिने होइन, म टेक्स्टबाट ल्याउँछु। हेर्नुहोस् है, मेरो टेक्स्ट चाहिँ टेक्स्ट 9 नाम दिएको रहेछ यहाँ हेर्नुलाई। म टेक्स्ट 9 को ब्लू बटनलाई ट्याक्क हटाइदिएँ। त्यो हटाइसकिसकेपछि अब यहाँ टेक्स्ट बक्समा गएर टेक्स्टमा क्लिक गरेर ट्याक्क यहाँ खाली ठाउँमा क्लिक गर्छु र यहाँ चाहिँ म अब के गर्छु, यो टेक्स्टलाई चाहिँ अल्जेब्राबाट ट्याक्क क्लिक गरेर ल्याउँछु, अथवा अल्जेब्रामा नगए यहाँ अब्जेक्टमा गएर टेक्स्ट 9 कहाँ छ यसरी खोजेर त्यसलाई चाहिँ ट्याक्क क्लिक गर्नुभयो भने नि हुन्छ। यसरी टेक्स्ट 9 यो आयो। यसको अगाडि म पिड्यास पनि लेखिदिन्छु। यो चाहिँ किबोर्डबाटै लेखेँ है, पिड्यास भन्ने चाहिँ। ल ओके गरेँ, हेर्नुहोस्। अब यो मैले यो चाहिँ किन भन्दा यता टेक्स्टको चाहिँ अब टेक्स्ट त हजुरहरूले यहाँ रिफ्लेक्सनको लागि के लेख्नुहुन्छ, ए ड्यास टाइप गर्नुहुन्छ अनि ए ड्यासलाई ट्याक्क क्लिक गर्नुहुन्छ। अघिकै जस्तो अघि मैले एबिसीको जे गरेँ, A dash B dash C ड्यासको जे गरेँ, अब हजुरहरूले यहाँ ए ड्यास पछि ए डबल ड्यास आउने हो, यता ए ड्यासको टेक्स्ट ल्याउनुहुन्छ, यता ए डबल ड्यास लेख्नुहुन्छ अनि टेक्स्ट ल्याउनुहुन्छ, गर्दै ल्याइहाल्नुहुन्छ। अब यहाँनिर जस्तो हेरी हेरौँ, मिल्लो मिलेन यो रिफ्लेक्सनको एक्स इक्वल्स टु, यहाँ मैले एउटा अघि के हानेको थिएँ, why equals to x हुँदा इन्टर गरेँ, के फल्ट भयो के हो, कता हरा एक्स 9 है, म भ्यालुमा राखेर हेर्छु, मैले केही इनपुटलाई गल्ती गरेँ कि। एक्स कुन पो सिलेक्ट गरेको थियौँ, एक्स 9 अनडिफाइन भनौँ, मैले यसलाई डबल क्लिक गरेँ, यहाँ केही गडबड भएको छ कि हेर्छु म। Boolean x equals to y, y equals to x भएमा वाइ कमा एक्स ठिकै छ यहाँ त। कमा छुटेको छ भन्नुभएको छ, कमा कता छुट्यो मेरो, यहाँनिर कमा छुटेको रहेछ एउटा इफ भन्दा अघि, हेर्नुहोस् है यहाँनिर यो हरेक काम पछि कमा हुनुपर्थ्यो। यो हजुरहरूले why equals to एक्सको if कन्डिसनको अगाडि एउटा कमा छुटेको रहेछ अनि अनडिफाइन देखायो, त्यसले बुझेन। अब यहाँनिर जस्तो यो टेक्स्टलाई मैले अलिकति मिडियम बनाएँ, यसलाई पनि मिडियम बनाएँ भने अब हेर्न सक्नुहुन्छ सर म्यामहरूले why equals to x हुँदा why comma x भयो, जस्तो y equals to minus x भयो भने चाहिँ के हुन्छ होला भन्ने पनि हेर्न सकिन्छ। हामीले अघि त्यहाँ जे हान्यौँ त्यही हो। अब यहाँ मेरो फर्मुला अहिले गल्ती भयो भने नि सर म्यामहरूले यसलाई ल धन्यवाद। सङ्गीता म्याम, युवराज सरले कमा छुट्यो भनेर सजेस्ट गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यसो गरेपछि यो हाम्रो भयो। अब मैले अझै यहाँ दुईवटा कमान चाहिँ छुटाएको छु। अब सर म्यामहरूलाई यो इफलाई गाह्रो लाग्यो भने अर्को नै हुन्छ, यहाँ भएभरको के के आउने हो ड्यासको लागि सबै टेक्स्ट लेख्ने, अनि ती प्रत्येक टेक्स्टको कन्डिसन टु सोमा इक्वेसन 1 इक्वल्स टु यो हुँदा यो आइज, 2 हुँदा इक्वेसन 1 इक्वल्स टु यो हुँदा यो आइज भनेर प्रत्येक वर्डलाई गरिदिनु भयो भने नि हुन्छ। अब यसलाई टेक्स्टहरू ल्याउन त सर म्यामहरूले सक्नुहुन्छ होला। म यसलाई पुरा गरौँ कि एउटा यसो यो ट्रान्सलेसन रोटेसनको अलिकति अस्ति स्लाइडरको कन्सेप्ट नै बुझिएन भन्नुहुन्थ्यो, त्यसलाई अलिकति जोडौँ कि यसलाई कम्प्लिट गरौँ? रमेश सर अलिकति सजेस्ट गर्नु मलाई थोरै 5 मिनटमा म के गरौँ?
अर्को गरौँ क्या सर, त्यो यो त अब गर्नु
अब
यहाँ टेक्स्ट
पऱ्यो।
यसो छ, यो यसरी नै फर्मुला सरले गरिहाल्नुहुन्छ होला।
ल्याइहाल्नुहुन्छ नि अथवा यो
एउटा गरिदिनु अनि यसरी नै भनिदिनु, त्यसो अर्कोमा जानु न। एउटा एलाई ए ड्यासलाई गरिदिनु।
यो प्र्याक्टिसको कुरा हो।
हजुर, अब ए ड्यासको लागि यसरी किबोर्डबाट टेक्स्ट बक्स ल्याएर किबोर्डबाट ए थिचेर ड्यास थिच्नुहुन्छ अनि ए ड्यासको भ्यालुलाई ट्याक्क यहाँ यता खोज्नुहुन्छ अथवा अब्जेक्ट प्रोपर्टी अब्जेक्टमा खोज्नुहुन्छ। टक्क ए ड्यास क्लिक गर्नुभयो, ए ड्यासको आइगयो, ओके गर्नुभयो, यहाँ ल्याएर राखिदिनु होला। फेरि टेक्स्टमा जानुभयो, यतापट्टि एरो पछि त डबल ड्यासको चाहियो, त्यसैले किबोर्डबाट A double dash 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 double dash A double ड्यासको value यता ए डबल ड्यास खोजिहाल्नुहोस्। फेरि भ्यालुको लागि कहाँ छ ए डबल ड्यास, छैन क्या, ए यहाँ छ। ल ए डबल ड्यासलाई ट्याक्क क्लिक गर्नुहोस्, यो आइहाल्छ, यिनीहरूलाई मिलाउनुहोस्, एरो गर्नु।
ल अब सरले मिलाउनुहुन्छ, भइहाल्छ।
यसको म कम्प्लिट गरेको फाइल पनि राखिदिन्छु। सरहरूले अर्को के पनि हेर्नु भने मैले यहाँनिर अघि गर्दा गर्दै एउटा थप यो यहाँ के गरेको छु भने यो स्लाइडरले यताको भ्यालु नि टक्क स्टेप वाइज यसरी देखाउने बनाएको छु।
यसरी टक्क ABCD सुरुमा कन्स्ट्रक्ट गरेको, त्यसपछि रिफ्लेक्ट रोटेसन गरेको, अनि रिफ्लेक्ट गरेको आउने, यो अहिले रोटेसन गरेको आयो, बढाउँदै गएपछि रिफ्लेक्ट भएको आयो, अनि त्यसको नि अर्को अझै बढाएपछि डट डट लाइन जोडियो। यसलाई टक्क यसरी क्लिक, यो स्लाइडरलाई क्लिक गरेर स्पेस बार दिनुभयो भने नि यो आफै मुभ हुन थाल्छ, प्ले हुन्छ। यसरी हेर्नुहोस्, यसरी हेर्न सकिन्छ। हजुरहरूको सबै भ्यालुहरू पनि चेन्ज भइरहेको छ, यिनीहरू सबै यसरी चेन्ज गर्न सकिन्छ। ल, यो रोटेसनको पनि एङ्गल पनि हाइलाइट भयो, त्यसैले त्यो चेन्ज भएको हो। ओके, यहाँनिर म अलिकति एउटा के जोड्न चाहेको भने मलाई नछुटोस् भन्ने लागेको चाहिँ सरी, यहाँनिर एउटा म सर म्यामहरूलाई थोरै एउटा इफ कन्डिसनको कुरो अझै अलिकति जोड्ने खोजेँ मैले। टक्क यो चाहिँ अब सर म्यामहरूले त्यसलाई एडिट गर्नु होला, अहिले एकछिन थोरै हेर्नु मात्रै होला। जस्तो मैले यो एउटा ट्रायङ्गल बनाएँ। अघि सर म्यामहरूको एउटा क्वेरी के थियो भने यहाँ सर्कुलर सेक्टरबाट युज गर्दा चाहिँ के हुन्छ होला भन्ने थियो। अघिको रोटेसनमा हाम्रो तिलक सरले गर्नु हुँदै गर्दा त्यो युज गर्दा पनि हुन्थ्यो कि भन्नुभएको थियो। सर्कुलर सेक्टर भन्दा नि रोटेसनको वरिपरिको भाग देखाउनुहुन्छ भने हजुरहरूले सर्कुलर आर्क युज गर्नुभयो भने हुन्छ, सर्कुलर आर्कले काम गर्छ। यहाँ म चाहिँ अहिले सर्कुलर सेक्टर किन ल्याउँदैछु भने जस्तो यहाँ एउटा हेर्नुहोस् है, मैले सीमा यसरी क्लिक गरेर एउटा सेक्टर बनाएँ। म कन्ट्रोल 2 थिच्नुभयो भने यो अटोमेटिक फन्ट पनि अलिकति ठुलो हुन्छ। मैले यत्रो बनाएँ। त्यसपछि यो सेक्टरको नाम मेरो हेर्नुहोस् डी आएको छ। यो डीलाई म के गर्छु भने कलर अलि अर्को फरक बनाएँ। अब यो पछि यसलाई हजुरहरूले कतै लगेर जस्तो राख्नु पर्यो भने यहाँ के के युज हुन्छ भन्ने कुरा मैले यसरी जोडेँ। मैले एउटा लाइन ल्याएँ, म यसलाई अब धेरै त गर्दिनँ र यसलाई म पोइन्ट पनि राखिदिन्छु। हेर्नुहोस् है, यहाँ बिचमा यो लाइनको बिचमा यो एच पोइन्ट आयो। अब जस्तो योलाई यो अहिले लिएको सेक्टरलाई हामी त के के गर्छौँ भने भोलि पर्सि ज्योमेट्रीको लागि मैले थोरै यही अघिको इफ आउँदा आउँदै थोरै ब्याकग्राउन्ड जोड्न मात्रै खोजेको, थोरै समयमा म 3 देखि 4 मिनटमै सक्छु यसलाई। अब यसलाई यहाँ लानु पर्यो भनेपछि हामीले के के युज गर्नु पर्यो त? ट्रान्सलेसन अनि घुमाएर राख्नु पर्यो, रोटेसन, ती कुराहरू युज गर्नुपर्ने हुन्छ। अब त्यसको लागि योदेखि यहाँ बिचसम्म यो एच यो सीबाट एच पुग्ने एउटा लोकस पोइन्ट हामी डिफाइन गर्नुपर्ने हुन्छ। यहाँ मेरो इनपुट तलै छ, सायद देखिँदैछ यो इनपुट, मेरो अलिकति ग्राफिक्स माथि नै भएको छ। म ती राखेँ, ती इनपुट गरेँ। त्यसको लागि हामीले कुनै एउटा त्यसको लोकस पोइन्ट डिफाइन गरौँ त्यसलाई कुद्नको लागि। त्यसको लागि के लेख्न सकिन्छ भने इफ ल सरी मलाई खोक्यो। अब यसलाई के भयो भने त यो लोकसलाई फेरि कुदाउन त एउटा स्लाइडर चाहियो। त्यसो भने पहिला एउटा स्लाइडर यहीँबाट मैले टुलबाटै बनाएँ है सर सर्टकट। यहाँबाट मैले एउटा ई भन्ने मेरो स्लाइडर आयो, यसलाई मैले अहिलेलाई 0 राखिदिएँ, अरू केही गरिनँ। यो स्लाइडर जति पनि भएर चेन्ज गर्न सक्नुहुन्छ। अब यो स्लाइडरको बिचमा एउटा पोइन्ट डिफाइन गरौँ, जस्तो if, sorry if अघि राखिसकेको रहेछु। के कन्डिसन भयो भने त भन्दा 0 अल्ट यस्तो हान्यो भने लेसर इक्वल टु मेरो स्लाइडर ई भएको छ, E alt less or equal to 1, 1 भएको बेला यसलाई कमा दिएर यो स्लाइडर यो भयो भने चाहिँ के गर्ने त भन्दा ए टाइम्स, हेर्नुहोस् है एले मल्टिप्लाई गर्ने, एले कन्ट्रोल गर्नको लागि ए टाइम्स, सरी ए को अगाडि सी पनि लेखिदिउँ, सी पोइन्टबाट गर्दैछु म, सी प्लस ए टाइम्स त्यो मेरो पर एच भएको छ, एच माइनस सी गरिदिएँ, यसले मल्टिप्लाई गरेर एच माइनस सी यति होस्, होइन भने यो चाहिँ एच होस्। यति गरेर मैले इन्टर गरिदिएँ एउटा। अब यीलाई यसो चलाइ हेरौँ, कहाँ गएर बस्यो पोइन्ट, के भयो पोइन्ट त कहाँबाट सुरु भएन त। एल भन्ने पोइन्ट चाहिँ if 0 less than equal to comma c plus a times h minus c, 0 र 1 को बिचमा ठिकै छ त, के डिफाइन भएन हो सर? किन गडबड आयो सर? सर हेर्नु हेर्नु एकजना सरले मैले के लेखेँ यहाँनिर।
सर एकछिन फेरि कन्डिसन सो गर्नु त सर।
हेर्नु त त्यहाँनिर मैले त्यो राखेको छु
सर। त्यो स्लाइडर तपाईँले ए राख्नु ई छ, यता ए लेख्नु हो नि त।
मल्टिप्लाई ई हुनुपर्ने हो त्यहाँ।
सरी सरी कहाँबाट ए लेखेँ यहाँ छ, यसो गर्दा यहाँ हुनुपर्छ। ओके ल धन्यवाद सर। यो गर्दै जाँदा कहाँ के हानिन्छ के भयो के भयो जस्तो। ल यसरी यहाँ हेर्नुहोस्, लोकस पोइन्ट एउटा मैले यो स्लाइडरलाई युज गर्दैछु। यहाँनिर एल भन्ने पोइन्ट डिफाइन भएको छ, यो बिचमा यसरी कुदिरहेको छ हेर्नुहोस्, सीबाट एचसम्म। अब यो पोइन्ट हेर्नुहोस् है, यो पोइन्ट यतिमा छैन, यसलाई मैले डबल क्लिक गरेँ भने हेर्नुहोस् त मैले के लेखेको थिएँ अहिले, इफ ई भन्ने स्लाइडर छ, मैले ए लेखेको छु। स्लाइडर सधैँ प्रायः सुरुमा बनाउने भएकोले गर्दा ए हुन्छ भनेर लेखिहालेको छु। इफ 0, यो चाहिँ इको यसलाई स्लाइडर धेरै हुँदा चाहिँ किन यति गर्ने भनेको भने यो चाहिँ स्लाइडर कहिलेकाहीँ हामी 0देखि 5सम्म लिन्छौँ, कहिले 2सम्म किन लिनुभयो सर भन्ने हुन्छ नि। यो चाहिँ अब 1सम्म हुँदा यो, अब 1देखि 2सम्म हुँदा बीलाई गर्छौँ हामी, 2देखि 3 हुँदा सीलाई गर्छौँ। एउटै स्लाइडरलाई धेरै अब्जेक्टसँग रिलेसन गर्नलाई हामी यसरी युज गर्छौँ। र यो मुभेबल पोइन्ट चाहिँ कसरी डिफाइन भयो हेर्नुहोस् त, सी र एच बिच भनेको इफ यो हाम्रो स्लाइडरको भ्यालु चाहिँ 0 र 1 को बिचमा भएको बेला सीबाट, सी प्लस सीबाट जाओस्, कहाँ पुगोस्, एच माइनस सी भरि, एच माइनस सी भरि हिँडोस्। ईले चाहिँ किन मल्टिप्लाई गरियो त भन्दा ई त म्याक्सिमम् 0देखि 1सम्म छ, 1सम्म मल्टिप्लाई गर्दा त्यहाँ बिचमा केही फरक पर्दैन। 0.2ले गर्दा अलि होर हुन्छ, 3ले गर्दा अलि होर हुन्छ, गर्दै ट्याक्कै 1ले मल्टिप्लाई गर्दा एचमा पुग्छ भन्न खोजेको हो यो। अब त्यति गर्ने, तर यो स्लाइडर त फेरि अरू पनि छ, अरू हुँदा चाहिँ के होस् भन्दा लास्टमा एचसम्म गएर बसोस् भन्न खोजेको हो हामीले यसरी गरेको। अब यसमा अब भ्याक्टरको कुरो थियो, हेर्नुहोस् है, म इनपुटमा भ्याक्टर भनेर हान्दैछु, VECTOR vector भनेर स्टार्ट र इन पोइन्ट लिएँ। स्टार्ट पोइन्ट मैले सी लेखिदिएँ, इन पोइन्ट मैले यो अहिले डिफाइन भएको के होला, यो एल हो होइन, FGHI होला, क्यापिटल I रहेछ। ल भ्याक्टर लेखेर सी कमा I हान्ने, हेर्नुहोस् त्यहाँ भ्याक्टर आयो। अब यो भ्याक्टरलाई चाहिँ हामीले हेर्नुहोस् है यसरी मुभ गर्न सके। यो भ्याक्टर किन गरेको भन्दा मैले ट्रान्सलेसनसँग जोड्नलाई यो भ्याक्टरलाई युज गर्न खोजेको। अब यसको लागि जस्तो यहाँ इनपुटमा ट्रान्सलेट गरौँ न त, यसलाई हेर्नुहोस् है, सरी यहाँनिर मैले लेखेँ ट्रान्सलेट अब्जेक्ट भ्याक्टर। कुन अब्जेक्टलाई ट्रान्सलेट गर्ने त अब भन्दा रोटेसन पनि गरेर भन्ने है, मैले कम्बाइन गर्दैछु हेर्नुहोस् है, ROTATION rotation. अब रोटेसनको अब्जेक्ट पोइन्ट यिनीहरू गरे पनि हुन्छ, नभए मैले अहिले अब्जेक्ट र एङ्गलै मात्रै हान्ने पनि भयो, अथवा कुनै एउटा पोइन्टमै गरे पनि भयो। मैले अहिले अब्जेक्ट एङ्गल नै गरेँ। अब अब्जेक्ट भनेको चाहिँ हाम्रो यो अघि मैले सर्कुलर सेक्टर बनाएको डी थियो। अब एङ्गलको लागि चाहिँ फेरि यो एङ्गललाई त हामीहरू इको चल्दाखेरि त्यो चल्नु पर्यो नि त, त्यसो हुँदा इको लागि हामीले त्यसको लागि डिफाइन गर्नु पर्यो। कसरी डिफाइन गर्नु पर्यो भन्दा रोटेसन कुनलाई गर्ने, डीलाई गर्ने। अब कमा दिएर एङ्गलमा चाहिँ कस्तो होस् त हेर्नुहोस् है, इफ मैले एङ्गलको लागि यहाँ केही हाने, एङ्गलको लागि अथवा एङ्गलमा त्यतिकै नम्बरमै लेखिदिन्छु अहिले, ल ठिक छ। इफ गरेर ब्राकेट ओपन गरेँ। अब के भयो भने त भन्दा यही हाम्रो स्लाइडर चाहिँ 0 लेस अर इक्वल टु ई हुँदा, ई लेसर इक्वल टु 1 हुँदा, यो हुँदा चाहिँ कमा दिएर के होस् हाम्रो यो भन्ने हामीलाई लागेको छ भन्दा ईले मल्टिप्लाई गरोस्। यो ईले मल्टिप्लाई कहिलेकाहीँ स्पेस दिँदा नै हुन्छ, भएन भने स्ट्रिक हानिदिनु होला। त्यसलाई त्यतिले मल्टिप्लाई 90 भनौँ न अहिलेलाई, यो कहाँ पुग्छ मलाई टाइम पनि भएन, सर मेमोरीलाई अलिक धेर लिएँ। अल 0 गरेँ भने 90 डिग्री भयो। यति गरेँ र ट्याब दिएर भ्याक्टर चाहिँ मेरो अघि you define भएको छ, यु हान्ने। हेर्नुहोस्, यसलाई मैले इन्टर गरेँ। अब त्यसपछि हेर्नुहोस्, अथवा यो त्यसलाई यसको अलिकति डिफाइन अलिकति थोरै चेन्ज गर्नुपर्ने भयो। म यसलाई चेन्ज पनि गरिदिइहाल्छु, भएन भने भएर अदरवाइज यहाँ कमा पनि दिन सकिन्छ। ई भयो भने कमा एचमा बसोस् भन्ने हुन्छ त्यहाँनिर। ओके, यसरी यसरी यो रोटेसन हुँदै अब यिनीहरूलाई हामीले जस्तो भ्याक्टरलाई चाहिँ यसरी हाइड गऱ्यौँ भने अब यो पोइन्टसँग यो हाम्रो के पोइन्ट थियो, एउटा एल पोइन्ट डिफाइन भएको थियो। यो एल पोइन्टलाई चाहिँ मैले अहिले मल्टिप्लाईसँग मिलाइन रहेछु। त्यसो हुँदाखेरि यो एलसँग कुदेन। यसरी यो सेक्टरलाई निकालेर यसलाई ट्याक्कै लगाएर मैले चाहिँ यो एच किन राखेको थिएँ भने यहाँ लगेर राख्नलाई गरेको थिएँ। यो कन्डिसनलाई के फरक भयो भन्दा डीलाई योदेखि ईसम्म जाँदा किन भएन यो भ्याक्टरले
सीलाई होला सत्यनारायणजीको
सीलाई भएछ, त्यहाँ कता कता मिस्टेक भयो। टाइम कति भयो भने गइसक्यो भनेर हतारबाट 7 मिनट बढी लिइसकेँ सर म्यामहरूको। अब यसरी हजुरहरूले यो ईलाई मैले अहिले यसलाई हाइलाइट ई भन्ने स्लाइडरलाई हाइलाइट गरेर किबोर्डबाट स्पेस बार थिच्दै हेर्नुहोस् त, टक्क गएर त्यहाँ होइन भने त्यहीँ बसिरहोस् भन्ने अघि कन्डिसन थियो, यी पछि त्यो एउटा राखिएन रहेछ, त्यो पनि हजुरहरूले यहाँ राख्न सक्नुहुन्छ। धेरै हुन्छन् इफलाई यसरी हजुरहरूले जोडिदिँदै जोडिदिँदै जान सक्नुहुन्छ। यसरी ई टाइम्स, अब यहाँनिर मैले 90 डिग्री भनेको पनि हटाएछ, हेर्नुहोस् है, ई हुने थियो, यसलाई अझै ई 90 डिग्री भनेको पनि हटेछ। यिनीहरू सबैलाई यसरी हजुरहरूले, मैले यहाँ चाहिँ के हतारले जोड्न खोजेको भने कम्बाइन ट्रान्सफर्मेसन पढ्दै गर्दा यो ट्रान्सलेसन, रोटेसन, रिफ्लेक्सन यसरी कम्बाइन गर्दै यिनीहरूलाई गरियो भने हामी अन्य कुराहरू पनि यहाँ जोड्न सक्छौँ, अरू हाम्रो कन्टेन्टलाई पनि यहाँ ल्याउन सक्छौँ। यो मेन्सुरेसन, अल्जेब्रा जहाँसुकै पनि युज हुन्छ। मैले यति जोडेँ सर, अलिकति टाइम नि धेर भयो, हतार भएर म नै लतरपतर भएँ। मैले के के भने अलिकति सरी पनि भन्न चाहेँ सर मेमरलाई। हुन्छ सर, धेरै धेरै धन्यवाद सर मेमरले अहिलेसम्म बसेर मैले प्यार प्यार गरेको कुरा सुनिदिनु भएकोमा भन्दै मैले मेरो स्क्रिन सेयर अफ गरेँ सर। भेगलाल सर।
भेगलाल सर हुनुहुन्न कि आज गणेश सरले गर्नुहुन्छ होला?
भेगलाल सरको आज समस्या भएको छ।
हुन्छ सर, हुन्छ। ल ल, अब यसलाई एडिट गर्दा फेरि टाइम लाग्यो, मेरो if condition ठ्याक्कै अलिकति बिग्रेछ, हतार हतार गरेर मैले स्टप गरेँ है सर। यो फाइल थिएन, मैले कन्सेप्ट अलिकति लास्टमा 5 मिनट भयो नि जोड्न खोजेको थिएँ, 10 मिनट लिँदा पनि अलिकति बिग्रियो।
धेरै धेरै धन्यवाद लोक सरलाई। हामी आज निर्धारित समयभन्दा थोरै अगाडि बढिसकेका छौँ। कार्यक्रमको उत्तरार्धसम्म बसेर साथ दिनुहुने हाम्रो गणित प्रेमी आदरणीय गुरुजनहरूप्रति एकदमै हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। कार्यक्रममा आजको सहजीकरणको लागि ट्रान्सफर्मेसनको टिम, सम्पूर्ण टिम जस अन्तर्गत लोक सर र तिलक सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अबको कार्यक्रमको चरणमा चाहिँ हामी आजको कार्यक्रममा छोटो मन्तव्य राखिदिनु हुनको लागि आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय गुरु भूपति बस्याल सरलाई हार्दिक अनुरोध गर्दछु। भूपति सर।
भूपति सर हुनुहुन्न कि जस्तो लाग्यो सर।
सर हुन्न सर, नवीन सर लाउनु।
हुन्छ, हस्, हुन्छ। आजको कार्यक्रममा हामी अब हाम्रो संस्थाका वरिष्ठ उपाध्यक्ष आदरणीय गुरु नवीन कणेल सरलाई छोटो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नवीन सर।
हार्दिक धन्यवाद गणेश सर। कार्यक्रमको सञ्चालन एकदम व्यवस्थित रूपबाट गर्नुभएका आदरणीय सर बेगलाल सर र गणेश सर र आजको कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमको व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेल्ने आदरणीय गुरु प्राविधिक समितिका संयोजक घनश्याम सर, त्यसै गरी आजको कार्यक्रममा सहजीकरण गर्ने हुने आदरणीय सरहरू तिलक सर र लोकबहादुर सर, यहाँहरूले एकदम यति उत्कृष्ट रूपबाट सहजीकरण गर्नुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी उपस्थित सम्पूर्ण आदरणीय सर म्यामहरू, धेरै सर म्यामहरू आधा जसो घटिसक्नु भएको छ। मैले सुरुवातमा पनि भनेको थिएँ, अन्तिमसम्म बसेर केही कन्फ्युजन हुनसक्छ, कन्फ्युजन भएका कुराहरूमा हामीले फाइल सेयर आज हरेक दिन हामीले प्रेजेन्टेसन गरेका ओरिजिनल फाइलहरू हामीले अन्तिम समयमा च्याट बक्समा राखिदिन्छौँ। तसर्थ सर म्यामहरू अन्तिमसम्म बस्नुहोला र हाम्रो कार्यक्रम सकिसकेपछि पनि यहाँहरूले सुझावहरू कस्तो भयो, कार्यक्रम कस्तो भयो, कस्तो हुन अझ राम्रो हुन्छ भन्ने कुराहरू यहाँका सुझावहरूको समेत हामी अपेक्षा गर्दछौँ भन्ने कुराहरू मैले सुरुमा पनि भनेको थिएँ। तसर्थ अझै पनि हामीले यो कार्यक्रम औपचारिक रूपमा सकिसकेपछि पनि हामीले सरहरूका सुझावहरू, सरहरूलाई केही भएका त्यस्ता समस्याहरू छ भने त्यो स्क्रिन सेयर गरेर पनि त्यो सोल्युसनका कुराहरू पनि हामी एकछिन गर्नेछौँ। र फेरि यति बेलासम्म एक धैर्यताका साथ सिकाइलाई सहजीकरण गर्ने हाम्रो एसटिएफटी यो जियो के अरे म्याथमेटिक्स टिम र यो सिक्नको लागि अभिप्रेरित भएर आउनुभएका आदरणीय सर म्यामहरू सम्पूर्णमा हार्दिक हार्दिक सन्ध्याकालीन नमस्कार गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद नवीन सर। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अरू केही छ र घनश्याम सर? हामी अब समापनतिर जाने होला होइन?
त्यही गरौँ सर, 10:15 भइसक्यो।
समापन गरौँ सर, अब
समापनतिर जाउँ सर।
हस्, नवीन सरलाई।